कारवाही गर्ने निकाय, एउटा चाहिँ यो एक किसिमको चाहिँ अभिभावक निकाय, मिडियाको समग्र अभिभावकको निकायको रूपमा चाहिँ प्रेस काउन्सिल रहेको छ। र यसलाई अझ कसरी पनि बुझ्न सकिन्छ भने अहिले जुनसुकै चाहिँ अङ्गहरू छन् होइन, हामी कार्यपालिका, व्यवस्थापिका लगायतका अङ्गहरू भन्छौँ, ती सबै निकायहरूले पनि अदालत भन्छौँ। अहिले अदालतले चाहिँ न्याय दिने, सबै चाहिँ अन्याय भयो भनेर अदालतमा गयो भने अदालतमा पनि कतिपय श्रीमान प्रधान न्यायाधीश, न्यायाधीशहरूदेखि अदालतका विषयहरूमा पनि मिडियामा केही चाहिँ विषयवस्तुहरू आयो भने त्यसको उजुरी गर्ने भन्ने निकाय भनेको प्रेस काउन्सिल हो। र त्यो प्रेस काउन्सिल निकायले यो मिडियाका विषयवस्तुहरूमाथि छानबिन गर्ने, कारवाही गर्ने कामहरू गर्छ। त्यसकारण यो चाहिँ मिडिया क्षेत्रको त्यति चाहिँ उच्च अधिकार प्राप्त यस्तो चाहिँ एउटा निकाय हो, यो स्वतन्त्र निकाय हो। म त्यति कुराहरू भन्दै यसको चाहिँ जस्तै स्वायत्त निकाय हो, यसको छुट्टै चाहिँ कानुन छ, प्रेस काउन्सिल 2048 छ होइन। यो नियामक निकाय, अघि नै भने मैले, यो नियामक निकाय हो। यसले चाहिँ आचार संहिता बनाउने र त्यसको चाहिँ अनुगमन र नियमन गर्ने काम गर्छ। यसको नाम चाहिँ विभिन्न किसिमका हुन्छन्, कोही चाहिँ मिडिया काउन्सिल भन्ला, अहिले विधेयक एउटा पनि आइरहेछ, कोही चाहिँ प्रेस कम्प्लेन कमिसन भन्छ, कोही प्रेस काउन्सिल भन्छ, कोही मिडिया काउन्सिल, विभिन्न भन्छ। तर यसको काम चाहिँ यही चाहिँ समान अनुगमन गर्ने नै हो। यसले प्रेस स्वतन्त्रता र मर्यादित पत्रकारिता नै यसको चाहिँ प्रेस स्वतन्त्रताको जुन कुरा गऱ्यौँ नि हामी, निर्बाध रूपमा सूचनाहरू चाहिँ प्राप्त गर्ने र त्यसको चाहिँ सम्प्रेषण गर्ने चाहिँ त्यसको सुनिश्चितता गर्ने र मर्यादित पत्रकारिता, सूचना त प्राप्त गर्यो त्यसलाई सही सूचनाहरू पेश गर्ने, पस्कने र त्यसको चाहिँ मर्यादित भाषा शैली सबै कुराहरू हुन्छन् ती त्यसलाई चाहिँ मर्यादित रूपमा पत्रकारिता गर्ने यसको प्रमुख मोटो रहेको छ। र यसले चाहिँ आचार संहिता अनुगमन गर्ने र तोक्ने कुराहरू मैले भनिहालेँ। यो आचार संहिता अनुगमन र कारवाहीमा चाहिँ हामी के गर्छौँ भनेपछि अनुगमनका लागि अभिलेख गर्छ। अभिलेख भनेको जस्तै यहाँका मिडियाहरू छन्, लगभग अघि हिजो पनि हामी चाहिँ केही छलफल गऱ्यौँ, 3टा रेडियो मध्ये अहिले 2टा सञ्चालनमा छ भन्ने कुराहरू हाम्रो जानकारीमा छ। ती चाहिँ अनलाइनमा बस्छन् भने त्यसको चाहिँ हामी 24 घन्टा ती रेडियोहरू चाहिँ प्रेस काउन्सिलको सिस्टममा चाहिँ रेकर्ड भइरहेका हुन्छ। पत्रिकाहरू छन् भने पिडिएफ चाहिँ या प्रेसमा पठाउँदाखेरि हाम्रो सिस्टममा पत्रिकाहरूको पनि अभिलेख भएर हामीले त्यहाँबाट हेरिरहेका हुन्छौँ। टेलिभिजन पनि अहिलेसम्म चाहिँ 30वटा टेलिभिजन च्यानल चाहिँ हामीले रेगुलर चाहिँ अभिलेख गर्ने र अनुगमन गर्ने त्यस्तो सिस्टम चाहिँ हामीले बनाएका छौँ। र उजुरी र यसको चाहिँ स्व अनुगमन दुइटै हुन्छ। एउटा चाहिँ उजुरी दिन सक्नुहुन्छ कसैलाई मर्का पर्यो भने, अर्को हामी आफै पनि स्व अनुगमन गरेर चाहिँ यसको अनुगमन गरेका छौँ। अलिकति एकैछिन म धेरै लिँदैन टाइम, अलिकति ध्यान दिउँ है यतातिर। त्यसपछि गएर अनलाइनबाट पनि उजुरी हुन सक्छ। ताप्लेजुङको मान्छे कहाँ चाहिँ उहाँ प्रेस काउन्सिलमा गएर उजुरी गर्ने भन्ने कुराहरू चाहिँ आउन सक्छ। त्यसो भएको हुनाले हामीले अनलाइन presscouncilnepal.gov.np भन्ने वेबसाइट छ, त्यहाँ गएपछि राइट साइडमा हेर्नु भने अनलाइन उजुरी प्रणाली भनेको छ, त्यहाँ गएर पनि उजुरी गर्न सकिन्छ है। अहिले हामीले अघि यो मैले भनिसकेँ, हामी चाहिँ इन्टरनेट मार्फत पनि चाहिँ रेडियो प्रसारण हुनेको सबै अभिलेख गर्छौँ। त्यस्तै सूचीकृत भएका अहिले अनलाइन छ, हेर्नुहोस् अनलाइन यहाँ कतिको सञ्चालन छ। अहिले यहाँको साथीहरूले यहाँको मिडियाको बारेमा अहिले बोल्दा केही भन्नु होला। हामीसँग चाहिँ अहिले 2715वटा चाहिँ अनलाइनहरू चाहिँ यसरी चाहिँ सूचीकृत भइसकेका छन् भनेपछि पत्र पत्रिकाहरू पनि करिब करिब 1000 भन्दा बढी पत्र पत्रिकाहरू नियमित प्रकाशन प्रसारण भइरहेको अवस्थाहरू छ। यो चाहिँ हाम्रो सिस्टमहरू हो जसले चाहिँ हामी चाहिँ 24 घन्टा ती चाहिँ हामीलाई अभिलेख गर्ने कामहरू, मिडियाको अभिलेख गर्ने कामहरू प्रेस काउन्सिलले गरिरहेका हुन्छ। एउटै स्क्रिनबाट, एउटै ल्यापटप टेलिभिजनको स्क्रिनबाट 10वटा टेलिभिजनहरू चाहिँ हामी राखेर मोनिटरिङ गर्न सक्ने यस्तो चाहिँ सिस्टमहरू छ र हामीले चाहिँ तपाईँहरूको मोनिटरिङ चाहिँ गरिरहेका छौँ। अर्को यो अघि मैले भने रेडियो र अनलाइन मिडिया मोनिटरिङ सिस्टम भन्ने छ। यो यसका पनि हामीले जस्तै अब यो अलि 3,70,872 यतिवटा कन्टेन्ट चाहिँ त्यहाँ राखे, 10,000 यसरी चाहिँ हाम्रा सामग्री आएका दिनका दिन जति अपडेट भए त्यति हिसाबले चाहिँ यो अपडेट हुने चाहिँ यसरी सिस्टमहरू बनाएका छौँ। यो डिजिटल अभिलेखकै प्रणालीको मैले तपाईँलाई संक्षिप्त रूपमा बताएँ। यति कुराहरू चाहिँ म बताएपछि अब अलिकति केन्द्रित बढी चाहिँ म आचार संहितामै हुन चाहन्छु। यो अलिक धेरै पहिला चाहिँ यो 2015 सालदेखि नै आचार संहिताका सन्दर्भमा चाहिँ मिडियाका आचार संहिताका कुराहरू आएका थिए। त्यसपछि 25 साल, 33, 40, 49, 55 सालमा आचार संहिता, जो आचार संहिता भनेको फेरि पत्रकारहरू आफै संलग्नतामा उहाँहरूले हामी चाहिँ यो पालना गर्छौँ। यो एक किसिमको चाहिँ भनौँ न गायत्री मन्त्र अथवा अरू के विभिन्न किसिमका हुन्छन् नि, पुराण भनौँ, यस्तै यस्तै चाहिँ हुन्छ नि। हो, यो चाहिँ एक किसिमको एउटा चाहिँ पत्रकारको लागि चाहिँ त्यस्तो चिज हो। त्यसकारण उहाँहरू आफै बसेर आफैले बनाएर चाहिँ लागू गर्न चाहिँ जिम्मा प्रेस काउन्सिलमा अनुगमन गर्ने र यो चाहिँ पालना भएन भने कारवाही गर्ने भनेर उहाँहरूले चाहिँ जिम्मा दिनुभएको मात्रै हो। पछि चाहिँ 60 भयो, 73 भयो र अहिले चाहिँ 2076 छ, जुन तपाईँहरूको हात हातमा पनि छ।
यसमा चाहिँ मेन कुराहरू के छ भने यसमा पत्रकारले यसको कर्तव्य के हो, सञ्चार माध्यमको कर्तव्य के हो र गर्न नहुने कामहरू के हो भनेर त्यता 14 14वटा बुँदाहरूमा स्पष्ट रूपमा व्यवस्था गरिएको छ। अहिले मैले यो संक्षिप्त रूपमा मात्रै भन्छु, डिटेल चाहिँ तपाईँहरूले यहाँ सानो एउटा बुकलेट पाउनु भएको छ, त्यसमा चाहिँ हेर्न सकिन्छ। र अलिकति बढी चाहिँ के विषयमा आएका छन् त्यसमा चाहिँ हामी छलफल गर्छौँ। जस्तै प्रेस स्वतन्त्रताको संरक्षण र सम्वर्धन गर्ने यो कर्तव्य चाहिँ पत्रकार र सञ्चार माध्यमको हुन्छ। मानव अधिकार, अन्तर्राष्ट्रिय सम्बन्ध र सूचना हकको सम्मान गर्ने कुराहरू छ, होइन? पेसागत मर्यादा र व्यवहार, हाम्रा व्यवहार, पेसागत आचरणहरू कस्ता हुने कुराहरू त्यसमा चाहिँ उल्लेख गरेको छ। सामाजिक दायित्व भनेको चाहे चाहिँ अहिले भौगोलिक रूपमा चाहिँ होस् अथवा चाहिँ सामाजिक रूपमा होस्, अनि विभिन्न लैङ्गिक विभिन्न किसिमले चाहिँ त्यस्तो चाहिँ पछाडि परेका हो, होइन, त्यस्ता सबैको चाहिँ समाचारहरू, न्युजहरू आउने, कभरेज हुने कुराहरू चाहिँ पनि दायित्व, यो चाहिँ सामाजिक दायित्व अन्तर्गत छ। सम्पादकीय स्वतन्त्रताको सम्मान। सम्पादकीय स्वतन्त्रता भनेको जब त्यो टिममा बस्छ, त्यहाँ लगानी गर्दा पनि होइन, अरू कुनै एक्स्ट्रा फ्याक्टरले होइन, त्यसले आफ्नो चाहिँ स्वविवेकले आएर चाहिँ न्युजहरू चाहिँ सम्प्रेषण गर्न सक्ने त्यसको स्वतन्त्रता हो, त्यसको चाहिँ सम्मान गर्नुपर्छ भन्छ। सत्य, तथ्य, सन्तुलित र वस्तुनिष्ठ मात्रै सूचनाहरू चाहिँ सम्प्रेषण गर्ने उसको कर्तव्य हो। हेर्नुहोस् है, कहिलेकाहीँ अब यसको चाहिँ भेरिफिकेसन गर्ने, रिभेरिफिकेसन गर्ने विभिन्न चरण हुन्छ नि त पत्रकारिता। त्यसै पत्रकारिता भन्यो भने अहिले त भन्नलाई त सामाजिक सञ्जाल, फेसबुकहरू सबै पत्रकारहरू, पत्रकारिता, नागरिक पत्रकारिता पनि भन्छौँ, तर पत्रकारिता त सूचना सम्प्रेषण गर्ने एउटा माध्यम हो। पत्रकारितामा विभिन्न लेयर हुन्छ। पहिला सूचनाको सङ्कलन हुन्छ, त्यसको चाहिँ लेखनदेखि लिएर विभिन्न चरणमा चाहिँ सम्पादन हुँदै, गेटकिपिङ हुँदै गएर लास्टमा बल्ल सम्प्रेषण हुन्छ। त्यसको फ्याक्ट चेकिङहरू धेरै स्टेपहरू पार गर्नुपर्ने हुन्छ। त्यो हिसाबले सत्य, तथ्य, सन्तुलित, वस्तुनिष्ठ सूचनाहरूको सम्प्रेषण गर्ने पनि यसको कर्तव्य हो। समाचार, विचार र विज्ञापन छुट्टिने गरी, हेर्नुहोस्, यो समाचार हो कि विचार, विज्ञापन के हो, त्यो चाहिँ छुट्टिने गरी। कतिपय बेलामा समाचारहरू दिइरहेको हुन्छ, त्यसमा कुनै चाहिँ यो केही भने आउँदैन अथवा ज्ञापन केही हुँदैन, फेरि स्याट्ट अलि विज्ञापन घुसाइरहेको हुन्छ। त्यो चाहिँ विज्ञापन हो कि समाचार हो, पाठकहरू, श्रोताहरू, दर्शकहरू भ्रम पर्ने गरी पनि कतिपय मिडियाहरूमा समाचार आइरहेको हुन्छ। त्यस कारण त्यसलाई स्पष्ट रूपमा छुट्टिने गरी विज्ञापन हो भने यो अब विज्ञापन हो भनेर त्यसलाई चाहिँ छुट्याउनु पर्छ भन्ने छ। अनि गोप्य स्रोतको संरक्षण, यो एउटा महत्त्वपूर्ण कुरा हो। चाहिँ पत्रकारहरूले चाहिँ के भने स्रोत त विभिन्न स्रोतबाट चाहिँ लिएर आएको हुन्छ समाचार, तर गोप्य छ भने गोप्य स्रोतको संरक्षण गर्ने कर्तव्य पनि पत्रकारको हुन्छ। तर त्यो स्रोतको चाहिँ पछि गोप्य छ, हामीले स्रोत खोल्न पर्दैन भनेर तथानाम फेरि सूचनाहरू अथवा गलत असत्य समाचारहरू लेख्ने कुराहरू त्यसले चाहिँ माथि नै वर्जित गरेको छ। तर स्रोतको कहिलेकाहीँ चाहिँ आफ्नो चाहिँ विभिन्न किसिमका चाहिँ त्यसका रिस्कका फ्याक्टरले गर्दाखेरि पनि गोप्य स्रोतको संरक्षण गर्ने दायित्व उसले खोल्न नहुने कुरा हुन्छ। तर खोल्नु पर्यो भने आइदर चाहिँ प्रेस काउन्सिलमा खोल्न सकिन्छ अथवा न्यायालयमा पनि त्यसले चाहिँ न्यायालयले भन्यो भने पनि त्यो कुराहरू चाहिँ एउटा चाहिँ गोप्य स्रोतको चाहिँ खोल्न पर्ने अवस्था हुन सक्छ। त्यो पनि उसको आफ्नो जजमेन्ट अफ कन्फिडेन्सियलको लागि मात्रै, न त त्यसको चाहिँ स्रोतको संरक्षण हुन्छ। तर विश्वसनीय भरपर्दो हुनको लागि र चाहिँ सकेसम्म त्यो आफ्नो क्रेडिबिलिटी बढाउनको लागि चाहिँ स्रोत कुन स्रोतबाट चाहिँ ल्याएको, सबै स्रोत त त्यस्तो चाहिँ गम्भीर हुँदैनन् अथवा रिस्क हुँदैन, त्यस कारण स्रोत चाहिँ खुलाउनुपर्छ, तर गोप्यको हकमा चाहिँ संरक्षण गर्नुपर्छ। अर्को चाहिँ तपाईँको गोपनीयताको हकको सम्मान। हेर्नुहोस् है, गोपनीयता भन्ने कुराहरू यस्तो छ कि अहिले प्राइभेसीका लहरू विभिन्न किसिमका छन्। मान्छेका व्यक्तिगत चाहिँ गोपनीयता, पारिवारिक गोपनीयताका कुराहरू पनि यति धेरै छताछुल्ल भएको छन्। अहिले मिडियामा त केही अलिअलि कम कम छन्, अझ अहिले तपाईँको यहाँ धेरै असर रहेन छ। हिजो हामीले यदि हेऱ्यौँ, हामीलाई अहिले हैरानै गरेर युट्युबले गराइरहेको छ। सबैले मिडिया भन्दै नि जे पाइ त हेर्नुहोस्, खालि अहिले चाहिँ तपाईँको त्यो लोग्ने स्वास्नीका झगडाहरूदेखि लिएर राख्नै नहुने विषयहरू, कहिले प्र्याङ्क भनेको छ, के भनेको छ, यति हैरान छ। जस्तो गोपनीयताका कुराहरू पनि त्यहाँ चाहिँ आइरहेको हुन्छ, त्यस्ता कुराहरू चाहिँ हकको सम्मान गर्ने कर्तव्य पनि पत्रकारहरूको हुन्छ। भ्रमण तथा लेखन वृत्तिमा पारदर्शिता, कहिले कतै भ्रमण लेखन वृत्तिमा विभिन्न किसिमका चाहिँ आयोजना, परियोजना अथवा कार्यक्रममा गएको हुन्छ भने त्यसको चाहिँ पारदर्शिता, कोही गएर लेखियो भने पनि यो हामी यसरी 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 गएका थियौँ, यो सिलसिलामा पनि यसरी लेखिएको भन्ने कुराहरू खुलाइयो भने पनि त्यसले चाहिँ पारदर्शिता कायम गर्ने कुराहरू छ। राष्ट्रिय विपदमा संयम हुने कुराहरू हेर्नुहोस्, होइन? अब लेख्यौँ नि त हामी कहिले, अब अस्ति यो विपदका कुराहरू हेर्नुहोस्, त्योभन्दा पहिला चाहिँ यो कोरोना महामारीका कुराहरू हेर्नुहोस्, उहाँ भूकम्पका कुराहरू हेर्नु। अब चाहिँ एक किसिमको चाहिँ त्रासदी अवस्थामा चाहिँ उहाँ यति धेरै चाहिँ भूकम्पको हल्लेको हल्लै गऱ्यो, पुरै यहाँ बस्नै नहुने, अनिष्ट हुने भयो भन्ने खालका अनेक किसिमका समाचारहरू अनलाइनमा देख्न सकिन्छ। हेर्नुहोस्, त्यसको तर त्यो अवस्था झन् संयम हुनुपर्छ भनिन्छ। मत सर्वेक्षणमा सतर्कता, अहिले चाहिँ पोलिङ गर्ने सिस्टमहरू आउँछ पत्र पत्रिका अथवा मिडियामा, त्यो चाहिँ कतिजना सहभागी थिए, कुन विधि गरिएको, ती सबै कुराहरू चाहिँ अलिकति खुलाउनु पर्ने भनिन्छ। अन्तर्वार्तामा सजगता, अन्तर्वार्ता लिँदाखेरि अहिले देख्नु भएको छ नि, हिजो चाहिँ अब कतिपय त्यो अन्तर्वार्ता त थिएन, रिपोर्टिङको क्रम अन्तर्वार्ता पनि त्यसै भएको हुन्छ। तपाईँ चाहिँ गइरहेको हुन्छ फलाना चाहिँ कार्यालयमा, ल तपाईँ के हो, तपाईँको कर्म चाहिँ किन आएन भनेको छ, गएर सोधेको छ, कमसेकम त्यो के विषयमा जाने हो, के विषयमा लिने हो, म यसरी आउँदैछु भन्ने विषय दिने र विषय केन्द्रित भएर चाहिँ अन्तर्वार्ता लिने। बालबालिकाको हकमा छ भने अभिभावकको स्वीकृतिमा मात्रै अन्तर्वार्ता लिन पाइन्छ, नत्र लिन पाइँदैन, होइन? त्यस्ता कुराहरू चाहिँ सजगता अपनाउनु पर्ने। गल्ती सच्याउनलाई चाहिँ तत्परता। गल्ती हुन सक्छ, पेसामा विभिन्न किसिमका भेरिफिकेसनका धेरै हिसाबले पनि कहिलेकाहीँ कमजोरी गल्ती भयो भने त्यसलाई थाहा पाउँदा बित्तिकै सच्याउनु पर्ने त्यो तत्परता चाहिँ हुनुपर्छ भन्ने यो चाहिँ 14वटा बुँदा हो भने गर्न नहुने कामहरू चाहिँ है, यसलाई चाहिँ त्यस्तै छ। सार्वभौमसत्ता, राष्ट्रिय एकता, सामाजिक सद्भावमा खलल पुग्ने गरी कुनै किसिमले पनि सूचना र समाचार सम्प्रेषण गर्नु हुँदैन। भेदभाव हुने गरी निजी स्वार्थ पूर्तिका लागि होइन, कसैलाई फाइदा पुग्छ, पत्रकारलाई मिडियालाई फाइदा पुग्छ, ल ठोकिदिइहालौँ त भन्ने हुन्छ नि त्यस्तो, त्यो चाहिँ गर्नु हुँदैन। अनि हिंसा, आतङ्क, अश्लीलता, अपराधलाई प्रश्रय हुने खालका सामग्रीहरू हेर्नुहोस्, कति विभत्स चाहिँ हेर्नु। अहिले यहाँ केही चाहिँ हामीले अनुगमनका क्रममा देखेका पनि यहाँ आउन सक्छन्। त्यस्तो समाचारहरूलाई पनि प्रश्रय दिनु भएन। पीडित वा प्रभावित व्यक्ति जो हुन्छ त्यसलाई थप पीडा पुग्ने गरी। अब यस्तो अलिकति कस्तो केसहरूमा आउन सक्छ भने रेप केसहरूमा पनि आउन सक्छ। यसै पनि पीडित भइरहेको हुन्छ, फलानु गाउँको फलानु यस्तो यस्तो भनेर अहिले चाहिँ त्यसलाई चाहिँ थप एकातिर पीडित भइसकेको हुन्छ, थप चाहिँ न्युजले पनि पीडित गराउने कुराहरू हुन्छ। त्यसकारण त्यस्ता कुराहरूलाई चाहिँ गर्न हुँदैन। विभत्स दृश्य र तस्बिरको प्रकाशन र प्रसारण। विभत्स भएको छ हेर्नु, देख्दै मान्छेले चाहिँ अलि हेर्नु न, त्यो एकदमै हेर्नै नसकिने तस्बिरहरू कतिपय हुन्छ। त्यस्ता विषयहरू पनि समाचारहरू त्यो ब्लोर गर्ने कुराहरू हुन्छ। हिजो अस्ति पनि त्यो चाहिँ हाम्रा वकिल साहबहरू चाहिँ अगाडि कुस्ती खेल्नु भएको भन्दै चाहिँ त्यो के के जे जे शब्दहरू पनि आएका छन् होइन, शब्दका कुराहरू, कहिलेकाहीँ तस्बिरहरूका कुराहरू, एक्सिडेन्ट भएको हुन्छ, एकदमै हेर्नै नसकिने कुराहरू, तपाईँको त्यस्ता विषयहरू छरपष्ट राखेका यस्ता अलि विषयहरूलाई चाहिँ संवेदनशील भएर चाहिँ प्रसारण गर्नुपर्छ। फोटो तथा दृश्यको गलत प्रयोग एउटा चाहिँ छ, यो हामी एउटा चाहिँ समाचार छ तर फोटो अर्को राख्यो। यहाँ चाहिँ यहाँ ताप्लेजुङको चाहिँ मेयर साहबले चाहिँ यसो गर्नुभयो भनेर कुनै विषय राखेको हुन्छ, राख्दाखेरि कुनै चाहिँ धरानको मेयर साहबको परेको हुनसक्छ होइन। त्यस्ता कतिपय विषयहरू पनि धेरै आइरहेका हुन्छ, त्यस्ता कुराहरू पनि ध्यान पुर्याउनु पर्यो। अनि त्यसपछि पोस्ट डिलिट गरेर नहुने, यो अनलाइनहरूको हकमा अहिले त धेरै रेडियोका पनि अनलाइनहरू होला। पोस्ट डिलिट चाहिँ एकचोटि तपाईँले त्यहाँ पोस्ट गर्नुभयो भने त्यो डिलिट कुनै पनि हालतमा गर्नु हुँदैन, त्यो आचार संहिताको प्रतिकूल हुन्छ, कारवाही हुन्छ। तर यदि त्यो चाहिँ तपाईँको कहिलेकाहीँ गल्तीले अथवा भेरिफिकेसन नगरी कुनै त्यस्ता गम्भीर विषयहरू पोस्ट भए र त्यसले समाजलाई हानि हुने भयो भने त्यसको गाम्भीर्यता हेरेपछि त्यसलाई चाहिँ डिलिट गर्न सकिन्छ र त्यो कुराहरू खुलाउनु पर्छ। यो यो कारणले यसरी यसरी यो यो भएको हुनाले यसलाई चाहिँ हामीले डिलिट गरेका छौँ भनेर त्यही खुलाएर मात्रै डिलिट गर्न पाइन्छ। अनुचित दबाब वा सम्बन्ध हेर्नुहोस्, अनि अनावश्यक दबाब सम्बन्ध राख्ने होइन। अनि त्यसपछि चाहिँ अलि अलि नजिक र अथवा टाढाको अलिकति यसले चाहिँ मलाई फोन उठाएन अथवा रेस्पोन्स गरेन भनेर उसँग चाहिँ टाढेर चाहिँ एक किसिमका समाचार लेख्ने, ए यो त दोस्ती छ भनेपछि अब अलिकति सम्बन्धका कारणले पनि फेरि चाहिँ उ गर्ने, त्यस्तो अनुचित दबाब र चाहिँ सम्बन्धहरू चाहिँ हामी पत्रकार सञ्चार माध्यमले कायम गर्नु हुँदैन। प्रविधिको अदृश्य प्रयोग पनि गर्नु हुँदैन। हामी सबैले त पत्रकार हौँ र हामी यो यो रिपोर्टिङ गर्नुपर्ने छ, तपाईँको के छ सूचना दिनुहोस् भन्ने जाने, त्यसपछि त्यो प्रयास गर्ने। तर कहिलेकाहीँ यस्ता सूचनाहरू कतिपय विषयहरू हुन सक्छन्, अनियमितता, भ्रष्टाचारदेखि लिएर अरू विभिन्न किसिमका सूचनाहरू जो चाहिँ तपाईँलाई प्रकाशन गर्न पर्ने छ, तर तपाईँले पटक पटक प्रयास गर्दाखेरि पाउनु भएन र अदृश्य प्रविधि अथवा हिडन क्यामेराहरूको प्रयोग गर्नुपर्ने पायो भने तपाईँले त्यो सकेसम्म त्यो प्रयोग नगरिकन प्रयास गर्ने, तर सक्नु भएन भने हिडन क्यामेरा अथवा हिडन प्रविधिको प्रयोग गर्ने, तर त्यो समाचारमा यो यो कारणले गर्दाखेरि मैले हिडन यस्तो चाहिँ अदृश्य प्रविधिको प्रयोग गरेर समाचार लेखेको हुँ भनेर खुलाउनुपर्छ। त्यो कुराहरू छ होइन। अर्को चाहिँ तपाईँको न्याय निरूपणमा पनि प्रभाव पार्नु हुँदैन। हेर्नुहोस् है, अब अदालतहरूमा अथवा विभिन्न चाहिँ न्यायिक निकायहरूमा विचाराधीन मुद्दाहरू हुन्छ, त्यसमा यस्तो फलानुले चाहिँ अब यसको यसो हुँदैछ भन्ने खालका कुराहरू अथवा एउटा अभियोग भर्खरै लागेको छ त्यसलाई दोषी करार गरेर चाहिँ तपाईँको अपराधी अथवा भ्रष्टाचारी भन्ने कुराहरू, यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन। एकदमै त्यसले चाहिँ मुद्दाहरू अथवा न्यायमा प्रभाव पार्ने हिसाबले चाहिँ समाचार सम्प्रेषण गर्नु हुँदैन। यो अलिक पछि अपडेट भएका विषयहरू पनि हुन्। पेसागत मर्यादा विपरीत उपहार र पुरस्कार ग्रहण गर्ने कुराहरू हेर्नुहोस् होइन। अहिले त तपाईँको धेरै पुरस्कृत गर्ने विभिन्न सङ्घ संस्थाले अनि त्यतातिर चाहिँ लेख दिन त्यसका गलत भन्दा पनि सही क्रियाकलापहरूलाई लेख दिएर प्रोत्साहित गर्ने सिकिमको एक किसिमको त्यो विकृति पनि छ। त्यसकारण हामीले त्यस्ता चाहिँ जुन हाम्रा मर्यादा छन्, हाम्रा चाहिँ पेसाका मान्यता छन्, त्यो विपरीतका चाहिँ पुरस्कारहरू कसैले दियो भने पनि त्यसको चाहिँ ग्रहण गर्नु हुँदैन भन्ने छ। मर्यादा र आत्मसम्मानमा प्रतिकूल असर पार्न नहुने, जनस्वास्थ्य, व्यक्तिको स्वास्थ्यका सम्बन्धमा पनि अतिरञ्जना गरेर चाहिँ त्यस्ता समाचारहरू लेख्न नहुने भन्ने कुरा छ। त्यसको डिटेल तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। म अलिकति टाइमको लिमिटले गर्दाखेरि अलि अगाडि गइरहेको छु। यसका चाहिँ उजुरी र कारवाहीका विषय छन्, त्यहाँ डिटेल छ। खण्डन र प्रतिक्रियाहरू, जस्तै कुनै चाहिँ समाचार आयो भने त्यसको खण्डन यो यो कारणले चाहिँ यो गल्ती हो भनेर बुँदागत रूपमा स्पष्ट आधारसहित खण्डन गर्न सकिन्छ र त्यो सम्बन्धित मिडियामा दिने पहिलो। अब कतिपयले होइन यो मिडियाले यसले चाहिँ मलाई यस्तो चाहिँ सारा मेरो चाहिँ पुरै डामाडोलै बनाइसक्यो, त्यसैले अब म खण्डनतिर जान्छु भन्ने विषय पनि कहिलेकाहीँ आउने गरेको छ। तर पहिलो प्रयास त्यहाँ जानुपर्छ। इनकेस त्यस्तो अवस्था भयो भने प्रेस काउन्सिलमा पनि सिधै खण्डन पठाएर फेरि प्रेस काउन्सिल मार्फत पनि खण्डन गर्न सकिन्छ। यो 35 दिन भनेको छ होइन। अब विविध त्यो चाहिँ त्यसका आधार प्रमाणहरू सङ्कलन गर्नुपर्ने, न्युज कुन हो, अनलाइन के हो भन्ने कुराहरू चाहिँ छ, यसको प्रक्रियाका कुराहरू होइन। अब मैले धेरै कुराहरू गरेँ। अब हामीलाई मिडियाले यति धेरै चाहिँ अहिले हामी मिडियाको बारेमा कुरा गर्ने हो भने यसका केही चाहिँ अहिले पछिल्लो पटक केही त्यस्ता प्रवृत्तिहरू छन्, त्यसले चाहिँ अलिकति नकारात्मक पनि छन् कि भन्ने कुरा पनि आम रूपमा हाम्रो केही बुझाइ हुन सक्छ। तर वास्तवमा हामी चाहिँ मिडियाको शक्ति, मिडियाले अहिलेसम्म गरेको यसको चाहिँ कार्यका कुराहरूले हेर्ने हो भने मिडियाको अहिलेसम्म समाज परिवर्तनका कुराहरू गर्नुहोस्, सुसूचित गर्ने, जानकारी खबर दिने कुराहरू हेर्नु छिनछिनमा होइन। अहिले हामीले यही गरिरहेका छौँ, कहाँ अन्तर्राष्ट्रियकरण भइसकेका छ यहाँ कार्यक्रमहरू अथवा कतिपय विषयहरू कतिपय लाइभ गर्न सक्ने फोटोदेखि लिएर होइन, विचार अभिव्यक्त गर्ने कुराहरू, भोइस अफ the voiceless भन्छ। अब यहाँका कुराहरू कतिपय ठुला मिडियाले नदिन सक्छन्, तर यहीँकै रेडियोले, यहीँकै पत्र पत्रिकाले चाहिँ ती विषयहरू चाहिँ आएका छन्, भोइस अफ the voiceless होइन, कानुनी शासन, तर कानुनी शासन कायम गर्ने कुरामा पनि मिडियाले भूमिका खेलेको छ, पारदर्शिताका कुरा हो होइन, परिवर्तन, सामाजिक आर्थिक राजनीतिक परिवर्तनका कुरा, जागरण ल्याउने कुराहरूदेखि लिएर नीति निर्माणमा चाहिँ सहयोग गर्ने होइन। यस्तै पहिला मिसन भन्ने थियो, अब यो चाहिँ पञ्चायतकालमा, राणाकालमा चाहिँ एउटा मिसनै, मिसन जर्नलिजम भनेको नै लोकतन्त्र प्रजातन्त्रको लागि चाहिँ मिडियाहरू लागेका थिए भने अब अहिलेको मिसन भनेको के छ भनेको अब मुलुकलाई समृद्ध बनाउने, आर्थिक समृद्धिका कुराहरू हुन सक्छन्, यस्ता कुराहरू चाहिँ मिसनका रूपमा पनि जानुपर्छ भन्ने छ। धेरै धेरै यस्ता छन्, तपाईँ हामी थप्दै जान सक्छौँ। यहाँ यो 9वटा छन्, 19-20वटा यस्ता थुप्रै विषयहरू हुन सक्छन्। यति यति महत्त्वपूर्ण मिडियाका रूपमा अब हामी चाहिँ यसका धेरै राम्रा पक्ष छन्, खबरहरू पनि धेरै राम्रा पनि छन्, तर हामी आचार संहिता अनुगमन गरेर काउन्सिलमा बसिरहँदा, अनुगमन गरिरहँदाखेरि कहीँ कतै आचार संहिता प्रतिकूलका घटनाहरू पनि छन् है, त्यो चाहिँ हुनु हुँदैन है। हामी इररलेस हौँ, सकेसम्म कम कम गरौँ भन्ने हाम्रो अभियान हो। म अलिकति केही कुराहरू चाहिँ मात्रै, जस्तै यही अनुगमनमा हामीले कहिले कस्तो देख्यौँ भने एउटै चाहिँ समाचारहरू छ होइन, एउटा चाहिँ एउटै व्यक्तिको चाहिँ राखेको छ चितवनको समाचार हो भने एसपीको असुली बढ्यो भनेर एउटा लेख्यो, एउटा उत्कृष्ट एसपी भनेर लेख्यो हेर्नुहोस् होइन। त्यस कारण अब हामीलाई के शङ्का पर्न सक्छ भने मिडिया यही एउटा यस्तो लेख्छ, एउटा लेख्छ। अब हामी कहाँ त फेरि मुलुकभरका मिडिया हेर्छौँ कि हामीलाई अझ शङ्का छ, अझ शङ्का कि कुन चाहिँलाई पत्याउने, कसको विश्वास गर्ने भन्ने। त्यस कारण यस्ता विषयहरू छन्, यस्तो चाहिँ नहोस्, यो चाहिँ फ्याक्ट बेसमा चाहिँ जाओस् भन्ने कुराहरू एउटा उदाहरणको रूपमा मात्र मैले राखेँ। अर्को तपाईँको ल अघि विभत्स दृश्य भनेको थियो नि त, हेर्नु त, चाहे फेसबुकमा होस्, चाहे चाहिँ एकदमै त्यो झुन्डेर झुन्डिराखेको छ, त्यो त्यसरी चाहिँ पुरै त्यो विभत्स हेर्दाखेरि नै विभत्स चाहिँ मान्छेहरूले चाहिँ हेर्नै नसक्ने खालका यस्ता कुराहरू छन्। यी चाहिँ सामाजिक सञ्जालमा अथवा अनलाइनहरूमा सकेसम्म हामी हाम्रा सामाजिक सञ्जालहरू पनि सन्देशमूलक बनाउँ, यस्ता कुराहरू नराखौँ। तपाईँहरू मार्फत र तपाईँहरूको फेरि समाजलाई पनि म यहाँहरू मार्फत चाहिँ त्यसको लागि नै म हार्दिक अनुरोध गर्दछु। अर्को कुरा चाहिँ तपाईँको यस्तो खण्डन पनि हेर्नु, अहिले सामाजिक सञ्जालमा नि विभिन्न किसिमका खण्डनहरू आएछन्, चाहे चाहिँ चर्चित व्यक्तित्वहरू, राजनीतिक नेताहरू, कलाकारहरू सबैले पत्रकारलाई कसरी चाहिँ कहिलेकाहीँ कमेन्ट गरे हुन्छ भन्ने कुराहरू एक दुईटा कुरा यहाँ मैले राखेको छु। प्रसाद शिवाकोटी, मनोज गोद्रे, अहिलेका पछिल्ला प्रकरण केही होइन, यस्ता उहाँहरूले पनि भन्नाले त्यो एक किसिमले धेरै त होइन, अब कतिपय अहिले केही चाहिँ पत्रकारितामा पनि केही छन्, तर पत्रकारको नाममा जो चाहिँ अहिले किसिमको नक्कली कार्डहरू भेट्ने, पत्रकार हो भनेर देखाउने, युट्युब चाहिँ तपाईँको जो मिडियाको रूपमा छैन, त्यस्तो कतिपय चाहिँ होइन, त्यस्तोले पनि अलिकति धेरै चाहिँ समस्याहरू पारेको छ। त्यसले गर्दा पनि उहाँहरूका धेरै यस्ता चिन्ताहरू हामीले पढ्न देख्न पाइरहेको हुन्छ सामाजिक सञ्जालमा। अब हेर्नुहोस्, विभत्स दृश्य, यो हिजो अस्तिको मात्रै हो, नवलपुर टुडे भनेर राखेको छ, सारा त हेर्नु त त्यो टाउको त्यस्तो फुटेको रक्ताम्य भएको राखेको छ। अब यतातिर यो जुन मैले राखेको छु पत्रिकामा चाहिँ एकदमै कतिपय चाहिँ विभिन्न अनलाइनबाट र अनि त्यसपछि अरू अरू पत्रिकाबाट हुबहु एकदम कपी पेस्ट गरेर मिडिया पनि चलाउने। अब कपी पेस्टै सबै गर्ने हो भने त अब कतिपय विषयहरू एकदमै आवश्यकता छ। अब एउटा राम्रो न्युज लेखेको छ ल आज ताप्लेजुङको बारेमा, त्यहाँ कुनै चाहिँ केन्द्रको मिडियाले भने तपाईँले त्यसलाई सोर्स कोड गरेर कान्तिपुर अथवा गोरखापत्रबाट यतिमा प्रकाशित भनेर त्यसरी सोर्स कोड गरेर लेख्न सकिन्छ। तर अब एउटा पत्रिकामा सबै सार्ने हो भने त के पत्रकारिता गर्ने त? त्यसै कारण त्यस्तो अवस्था यो केही चाहिँ उदाहरणहरू पनि यहाँ छन् होइन, त्यो चाहिँ गर्नु हुँदैन भन्ने यो अलिकति एक दुईटा विषयहरूमा चाहिँ धेरै हामी त पत्रिका पनि वर्गीकरण गर्छौँ, वर्गीकरण गर्दाखेरि पनि हेर्नुपर्ने जस्तो छ। अब यो पछिल्लो घटना मात्र हेर्नु है, यो कति हामी शिष्ट अथवा लैङ्गिक हिसाबले पनि कति कुराहरू गर्छौँ भन्ने विषयको कुराहरू मात्रै हो। हिजो अस्ति पनि एउटा यो अस्ति यहाँ हामी कार्यक्रममा आउँदैछौँ भनेर मैले पछिल्लो एक दुईटा अपडेट मात्र राखेको। अस्ति भर्खरै बेमौसमी वर्षाका कारण चाहिँ बाढी पहिरो भयो नि, ल चाहिँ त्यसमा चाहिँ अर्को मैले यो 7 महिना 4 गते, कार्तिकको 4 गते पत्रपत्रिका हेर्दाखेरि अब 77 मृत्यु 27 बेपत्ता भन्छ गोर्खापत्रले, 92 मृत्यु 36 बेपत्ता नयाँ पत्रिकाले।
82 मृत्यु 3 दर्जन बढी बेपत्ता हिमालय टाइम्सले, 87 मृत्यु यति बेपत्ता अन्नपूर्ण भन्नाले प्रत्येक अब ठुला मिडियाहरूका चाहिँ तपाईँको चाहिँ अब यस्तो चाहिँ एउटा पनि अब कसले चाहिँ के भन्ने चाहिँ अब यसको चाहिँ फरक चाहिँ हुन सक्छ, तर मिडियाले गर्नुपर्छ।
हामीले गर्नुपर्ने सुधारहरू त्यस्तो केही भए म यही मञ्चबाट पत्रकार साथीहरूलाई पनि, पत्रकारज्यूहरूलाई पनि म के अनुरोध गर्छु भने हामीले गर्नुपर्ने त्यस्तो केही सुधारहरू छ भने तत्कालै यो हामीलाई सुधार गर्नको लागि कसरी जान सकिन्छ यो विषयमा पनि हामीलाई सुझाव प्राप्त होस् र प्रेस काउन्सिलबाट, केन्द्रीय कार्यालयबाट प्राप्त हुने पाल्नुभएका सरहरूलाई पनि मालपोतसँग सम्बन्धित विषयहरू कसरी हामीले सुधार गर्न सक्छौँ यो विषय पनि हामीलाई चाहिँ गरिदिनु भयो, निर्देशन गर्नुभयो भने म अत्यन्तै खुसी हुने थिएँ, आभारी हुने थिएँ। धन्यवाद।
पत्रकारिताको विद्यार्थी त म होइन, तर म रुचि राख्ने मान्छे चाहिँ हो। नेपाली काङ्ग्रेसको जिल्ला उपसभापति हो। अघि परिचयको कार्यक्रममा भनिसकेको हुनाले मैले अघि पनि भने, म जर्नलिजमको स्टुडेन्ट होइन, तर रुचि राख्ने मान्छे चाहिँ म। धेरै कुरा अघि आइसकेका छन्। जर्नलबाट विकसित हुँदै जर्नलिजममा आइपुगेको यो पत्रकारिता अघि हाम्रो सरले धेरै कुराहरू भन्नुभएको छ। कस्तो दुःख लाग्छ, हाम्रो नेपाल त 100 वर्ष पछाडि रहेछ। 1916बाट स्विडेनबाट विकसित भएको यो आचार संहिताको कुरा अवधारणा विकसित भएको थियो। 1922देखि अमेरिकाबाट यसले विकसित रूप लिँदै अन्य अन्य राष्ट्रमा यो आचार संहिताको कुराहरू फैलिँदै गयो। हाम्रो नेपालमा त बल्ल बल्ल यो आचार संहिता 2073 जस्तो लाग्छ, कि त्योभन्दा अगाडि थियो होला जस्तो लाग्छ, होइन सर? त्यसैले खैर हामी यो अवस्थामा आइपुग्यौँ। म आचार संहिता निश्चित रूपमा एउटा नैतिक बन्धन हो। यो कुनै कानुनले यसलाई छेक्दैन। यो आफै नै आचार संहिता बनाऊ, आफै पालना गर। तर विडम्बना छ, आचार संहिता हामी आफै बनाउँछौँ तर आफै पालना गर्दैनौँ। मैले भनिसकेँ, नैतिक बन्धन हो, यो कानुनले छेक्ने चिज होइन। त्यसैले आचार संहिता आफै बनाऊ, आफै पालना गर। म पत्रकारिताको जगतमा काम गर्ने सम्पूर्ण मित्रहरूलाई एउटा कुरा राख्न चाहन्छु। प्रधानमन्त्रीले भने कि भन्नुभयो, राष्ट्रपतिले भनिन् कि भन्नुभयो, यो जवाफ प्रेस काउन्सिलले पनि दिनुपर्छ होला र साथीहरू पनि सुसूचित हुनुपर्छ। मलाई खड्कियो कुरा। मैले पनि ताप्लेजुङ जिल्लामा कञ्चनजङ्घा साप्ताहिक चलाएको मान्छे हुँ, त्यसको प्रमुख सम्पादक थिएँ। एउटा घटनाबाट म विस्थापित भइरहँदाखेरि त्यो पत्रिका हरायो। अहिले पनि रेडियो तमोरमा हप्तामा एक दिन त काम गर्छु, तर मैले अघि भने म जर्नलिस्ट हो है। अब तर म पत्रकार महासङ्घको सदस्य त छैन होला, मैले रुचि गरिनँ होला, साथीहरूले दिनुहुन्थ्यो होला। त्यो कुरा एउटा मैले राखेँ, तपाईँ तिमी के भन्थ्यो, आदरार्थी शब्द हुन्छ कि हुँदैन? यो दोस्रो कुरा, शीर्षक। शीर्षक राखिन्छ छाडा पारेर। शीर्षकले गर्दा मान्छेको मानसिक संवेग खलबलिएको छ। शीर्षकले गर्दाखेरि र त्यो समाचारले गर्दाखेरि त्यो सामाजिक संरचनामा नै क्वेसन उठेको छ। कोभिडबाट यतिजना मान्छे मरे भनेर किन लेख्नुहुन्छ तपाईँ? कोभिडबाट यतिजना, आज कोभिड लागेको मान्छे यतिजना निको भयो भनेर लेख्नुहोस् न पहिला, अनि उँधो चाहिँ यतिजना मरे भनेर तल लेख्नुहोस् न। तपाईँहरूले किशोर शाह यात्रीको एउटा नाटक सुन्नु हेर्नुभएको होला, पत्रकार साथीहरूले हेर्नै पर्ने हो, हेर्नुभएको छैन भने हेर्नु होला किन। त्यहाँ पीडा आरोहण भन्ने छ। माओवादी द्वन्द्वकालमा त्यो चितवन जाँदै गरेको गाडी, दाङमा र रोल्पामा भएका घटना, यस्ता समाचारहरूलाई विभत्स रूपमा पत्रका चित्रबाट हुन्छ, व्यङ्ग्य चित्रबाट हुन्छ, चित्रबाट हुन्छ, समाचारबाट हुन्छ। मरेर मारियो र रगत पक्षका समाचार मात्रै आइरहँदाखेरि त्यो सुनेर त्यो नाटककी महिलाको दिमाग बिग्रेर पीडामाथि पीडा, पीडामाथि पीडा भएको छ। त्यहाँ दोहोरो भिडन्तमा छोरोको मृत्युको समाचार पनि उनले सुने। एकैचोटि यतिजना मारियो किन भन्ने?
त्यसरी यस्ता यस्ता सुन्दैखेरि दिक्क लाग्ने शब्दहरू प्रयोग गर्नु उचित हुँदैन। अघि यहाँ त ल्याउनु ल्याउनु, त्यसरी शीर्षक आकर्षक पढौँ पढौँ लाग्ने राख्नु पर्थ्यो, त्यो म देख्दिनँ। अर्को म छोटोमा जान्छु त म दिक्क लाउँदिनँ। अर्को छ पत्रकारले उपहार लिनुहुन्छ कि हुँदैन? त्यहाँ अघि उठाउनु भएन कुरा, तर कस्तो अवस्थाको उपहार लिनुपर्छ उठाएको छ। यहाँ त उपहार लिन र पुरस्कार थाप्न त होडबाजी हुन्छ, चाकरी हुन्छ पत्रकार। को चाहिँ कतिवटा पुरस्कार लिने, कतिवटा प्रमाणपत्र थन्क्याउने उपहार। मलाई त लाग्छ त्यसको पनि सीमा होला। त्यो कुरो सुसूचित गराइदिनु भए राम्रो हुन्छ, हाम्रो जिल्लामा मात्रै होइन, अन्य ठाउँमा पनि। अब उच्चारणको कुरा गर्छु। रेडियो सुन्ने मान्छेहरू, पत्रिका हेर्ने मान्छेहरू धेरै खाले हुन्छ। विज्ञापन मात्रै हेर्ने पनि हुन्छ, कार्टुन चित्रमै समाचार हो, कार्टुन चित्र मात्रै हेर्ने पनि हुन्छ, त्यो फोटो नक्सा मात्रै हेर्ने पनि हुन्छ, अनि सम्पादकीय पढ्ने मात्रै पनि हुन्छ। सबै खाले मान्छेहरू हुन्छन् त्यहाँ। उच्चारण कसरी गरिन्छ रेडियोबाट? मैले ताप्लेजुङको मात्रै भनेको छैन है। पत्रकार भनिन्छ, ठिक हो कि? आचार संहिता भनेर उच्चारण गरिन्छ। प्रेसका काउन्सिल पनि भनिन्छ। सुन्नु होला, रेडियो सुनेको छ कि छैन साथीहरू यहाँ? यस्ता कुराहरूलाई अत्यन्तै ध्यान दिनुपर्छ। रेडियो यो श्रव्य दृश्य सञ्चालन गर्ने मित्रहरूले मैले भोगेको कुराहरू, प्रतिलिपि अधिकारको कुराहरू अघि उठाउनु भयो। प्रतिलिपि अधिकारको कुरामा एउटा व्यापक छलफल पनि यही हलमा एकखेप भएको थियो। त्यसको संयोजक म आफै हो। मलाई नै संयोजक बनाइदिएको थियो त्यतिखेर, मैले नै सञ्चालन गरेँ। म कतिपय पत्रिकाहरू मोफसलबाट निक्लिने पत्रिकाहरू हेर्छु। राष्ट्रिय पत्रिका कान्तिपुरबाट, राजधानीबाट, अन्नपूर्णबाट छापेको समाचार हुबहु छापिया हुन्छ लेखेर। हुँदा हुँदा त्यो त ठिक छ, छाप्यो। सम्पादकीय कस्तो चिज हो? सम्पादकीय लेख्ने कस्तो पत्रकार हो? सबैभन्दा महत्त्वपूर्ण पत्रकार हो सम्पादकीय लेख्ने मान्छे। त्यो सम्पादकीय पनि हुबहु सारिया हुन्छ। मैले हेरेको छु। मेरो पहिले हेर्ने नै म सम्पादकीय हेर्छु हरेक पत्रिका, किनभने उसले विश्वको
आफैलाई परेको पनि भन्नुहोस् न, बिर्सिनुहुन्छ कि सम्झाउँछ है।
हजुर,
तपाईँलाई पनि परेको पनि हेर्नुहोस् न, के लेख्नु पऱ्यो एकचोटि के भयो नि त्यो पनि भन्नु न।
कुन चाहिँ?
त्यो एउटा के लेखेर अनि किन लेखिस् भनेर।
ए, म त्यो त हो, मैले एउटा कथा लेखेको थिएँ। ठिक भन्नुहोस्, एकदम मेरो सानो छैन, अन्यथा नलिनु होला। मैले एउटा कथा लेखेको थिएँ, सम्पादक शान्ति सर यहीँ कतै हुनुहुन्छ है। मैले त्यो कथा लेखेको थिएँ, संयोगवश त्यो कथाको अन्तिममा ब्राकेटमा लेखाएको थियो, त्यो प्रेसमा चाहिँ यो संयोग मात्रै हुनेछ, कसैको जिन्दगीसँग मेल खाएमा संयोग मात्रै हुनेछ भन्ने कुरा सुनाइदिनु भएछ। बाहिर न्यायालयकोले फैसला गरेको केससँग परेछ मेरो कथा, सम्बन्ध विछोड भएको कथासँग परेछ। अनि सम्बन्ध विछोड हुँदा त्यहाँ अदालतले गरिदिने बित्तिकै बाहिर आँगनमै सिन्दुर हालेर लगेको कुरा परेछ त्यहाँ। मेरो कथा त्यस्तै भएछ। मैले धेरै महिलाहरूको अगाडि जवाफ दिनु पर्यो। मैले विश्वेश्वर प्रसाद कोइरालाको सुम्निमामा पनि विश्वेश्वर प्रसाद कोइरालाको मचान जलाइएको थियो। विश्वेश्वर प्रसाद कोइरालालाई जुत्ताको माला लाउनलाई तयार पारिएको थियो, तर उसले हाँसे त्यतिखेर। यो ठिकै हो। किन ठिक हो? जसले त्यो कथा र साहित्य बुझ्दैन त्यसले त्यसै गर्छ। जसले त्यो कथा र त्यसको मर्म बुझ्छ त्यसले सम्मान फुलको माला लिएर आउँछ। नबुझ्नेले जुत्ता लिएर आयो, लगाइदिन्छ। मैले भने मलाई उभ्य हो, यो मैले लेखेको कथा हो, बाहिर कसैको जिन्दगीसँग मेल खायो नभन्दै देश जिल्लामा त्यस्तै भएछ। न्यायाधीश साहबले श्रीमानले निर्णय गरिदिनु भएछ, मेरो कथाले मेल खाइहाल्यो होइन। त्यो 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 पनि पीडा मैले भोगेकै छु। प्रतिलिपि अधिकारको कुरामा पनि साथीहरू अलिकति याद गर्नु। स्रोतको कुरा आयो, स्रोत डाङ्डो खोलाइदिने कुरा हुन्छ। स्रोत खुलाएर पत्रकारको के कतिपय कुरा स्रोत खुलाउने हुन्छ, कतिपय कुरा स्रोत नखुलाउने कुराहरू हुन्छ। कसैको समाचार पनि अहिले यहाँ हाकिम साहबले भन्नुभयो, तपाईँसँग मेरो तपाईँ चिन्छ, मलाई चिन्नुहुन्न, मालमा काम गरेको छैन। तपाईँले कुरा उठाउनुभयो, तपाईँलाई सोधेर मात्रै स्रोत खुलाउनुपर्छ। त्यो समाचार लेख्ने स्रोत खुलाउँ कि नखुलाउँ भनेर। तर स्रोत हाम्रो साथीहरू के गरिन्छ हाम्रो नेपालमा भने बाङ्गुङ अघि डाङडुङ पारे नाङ्गो भनेर
त्यही भएर त यो गरेको।
अब मेयर साहबलाई अलिक दिक्क लाग्यो भने म छोडिदिन्छु। अब अन्तर्वार्ता सोधिन्छ, अन्तर्वार्ता।
लिँदाखेरि अघि सरले भन्नुभयो हेडिङ एक किसिमको लेखिन्छ, उँधो केही हुँदैन, नाङ्गो। फेरि त्यो अन्तर्वार्ता लिँदाखेरि साथीहरूले के कुरो जनतालाई सुसूचित गराउनलाई कसलाई भनाइएको हो त्यो कुरामा ध्यान दिनुपर्छ। अन्तर्वार्ता लिँदा हाहारू गरेर हँसाएको छ, अनि जोकका कुरा गरेको छ, के गरेको छ, के समाचार सम्प्रेषण गरिँदैछ त्यो अन्तर्वार्ता दिने व्यक्तिबाट के भनाउन खोजिएको छ त्यो क्वेसनमा चाहिँ एकदम होसियार हुनुपर्छ अन्तर्वार्ता लिने मित्रहरूले। अनि अन्तर्वार्ता लिँदा चाहिँ बाङ्गिन्छ, अनि जे समाचार सम्प्रेषण गर्न खोजेको थियो त्यो चाहिँ ओझेलमा पर्छ। यस कुरालाई चाहिँ म साथीहरूलाई हुन त अघि भने म जर्नलिजमको गुरु पनि होइन, म नेपाली साहित्यको गुरु, तर मैले यसो भनिरहँदा अन्यथा नलिनु होला। जस्तो मेयर साहबको अन्तर्वार्ता लिनुपर्ने छ, के कुराले मेयरको मुखबाट चाहिँ समाचार सम्प्रेषण गर्न खोजेको थियो त्यो चाहिँ ओझेलमा पर्छ। अनि मेयर साहबको अरू अरू कुराहरू अरू अरू आगामी निर्वाचनमा उठ्नु चाहिँ हुन्न, अब कस्तो छ यस्तै मात्रै गरेर जान्छ। पत्रकार साथीहरूले यो कुरालाई अत्यन्तै ध्यान दिनुपर्ने कुरा हुन्छ। अर्को के देखिन्छ भनेदेखि राष्ट्र र अन्तर्राष्ट्रियबाट पचासौँ पटक भनिरहेका समाचारहरू स्थानीय रेडियोबाट, स्थानीय पत्र समाचारहरूबाट आउँछ। त्यो खोजा होइन स्थानीय समाचारले, स्थानीय एफएमले त्यो खोजा होइन। तिमी स्थानीय तहका समाचारहरूलाई के अरे उद्घोष गर, तिमी अलैँचीका कुरा सुनाऊ, तिमी खाने बाटोको कुरा सुनाऊ, खानेपानीका कुरा सुनाऊ, तिमी जनताका कुराहरू सुनाऊ, सुसूचित गराऊ भने हो नि। त्यो राष्ट्र अन्तर्राष्ट्रियको कुरा सुसूचित त भइरहेकै हुन्छ, त्यसलाई कम प्राथमिकता दिने त्यसलाई। तर हाम्रो चाहिँ संयुक्त राष्ट्रको कुरा गर्दा, अमेरिकाको कुरा गर्दा, चाइनाको कुरा गर्दा, जापानको कुरा गर्दा ठुलो मान्छे हुन्छ जस्तो गरेर चाहिँ हाम्रा पत्रकार साथीहरूले त्यसरी लेखेको देखिन्छ देशभरि। मैले ताप्नेको कुरा गरेको होइन। त्यसैले यस्ता कुरालाई पनि यो काउन्सिलले ध्यान दियोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। अर्को, राजनीतिक कार्यकर्ता र पेसालाई माइखाने भाँडो बनाउनु र पत्रकार कुनै पनि राजनीतिक पार्टीको झोले हुँदैन। म आफू पनि राजनीतिक पार्टीमा अहिले उहाँले पद खोला भन्नुभयो नेपाली काङ्ग्रेसको उपसभापति। म नेपाली काङ्ग्रेसको सरकारमा छ झोले हुनुहोस् भन्ने, नेपाली काङ्ग्रेसको होस्, कम्युनिस्टको होस्, माओवादीको होस्, तपाईँ निडर भएर समाचार लेख्नुहोस् तर झोले नहुनुहोस्। तर साथीहरू लेख्दै जानुहुन्छ, अन्तिममा चाहिँ आफूले जुन पार्टीसँग आफू नजिक छ त्यस कुरालाई चाहिँ अलिकति बढावा दिएको देखिन्छ। निष्पक्षता भन्ने, तटस्थता, निष्पक्षता, सत्यता भन्ने कुरा आचार संहिताभित्र पर्छ। त्यसैले साथीहरूलाई म भन्न चाहन्छु, स्वतन्त्र पत्रकार बन्नुहोस्, झोले पत्रकार नबन्नुहोस्। अर्को, प्रेस स्वतन्त्रताको सम्मान गर्न सिक्नुहोस्। तपाईँ आफू प्रेस काउन्सिल अन्तर्गत हुनुहुन्छ भने, तपाईँ एउटा असल पत्रकार हुनुहुन्छ भने तपाईँ प्रेस काउन्सिलको सम्मान गर्न सिक्नुहोस्। त्यो सम्मान कहाँबाट हुन्छ? तपाईँबाट हुन्छ।
म यहाँको जिल्ला न्यायाधिवक्ता। म चाहिँ मिडियामा रुचि राख्ने मान्छे, पहिले अलिअलि लेख्थेँ पत्र पत्रिकामा। स्पेस टाइम दैनिक भन्ने एउटा पत्रिका थियो, यहाँहरूले कतिको सम्झनुहुन्छ, त्यहाँ पनि लेख्थेँ, त्यतिखेरदेखि लेखिरहन्थेँ। पछि मिडियामा रुचि लागेर मिडिया पढेँ, एक डेढ वर्ष मिडिया पनि पढाएँ। त्यस पछाडि अहिले चाहिँ लेख्न चाहिँ त्यति रुचि लाग्न छोडेको छ फेरि, किन हो, बुढेसकालले पनि छोयो कि। धर्मेन्द्र सर मेरो पुरानो मित्र हो, बिर्सिनु भएको छैन भने उहाँलाई म धेरै पहिलेदेखि चिन्छु। बालकिने सर पनि मेरो पुरानो मित्र हो, उहाँसँग अघि नै मैले चिन्जान अभिगमन गरेँ र यहाँ सबै पत्रकार मित्रहरूसँग चिन्जान गर्न पनि मैले इष्ट गरेँ। प्रदीप नेपाल सबैले चिनेकै फिगर हो, नेपालमा एकजना चिनिएको राजनेता हो, उहाँ पत्रकारिता पनि गर्नुहुन्थ्यो, पत्रकारको प्रधान सम्पादक पनि हुनु जस्तो लाग्छ एउटा साप्ताहिकको। उहाँले भन्नुहुन्थ्यो पत्रिकाहरू मिडियाहरू तीन खालका हुन्छन्, चल्तीका, खल्तीका र गल्तीका। चल्तीका भनेको आफै चल्छन्, त्यसलाई राज्यले स्रोत साधन पनि दिनु पर्दैन, विज्ञापनसम्म पनि दिनु पर्दैन भन्नुहुन्थ्यो। खल्तीका चाहिँ पैसा दिएर किनिन्छन् र त्यो चाहिँ आफ्ना अनुसारको अनुकूलको अघि त्यहाँ दुईटा देखाउँदै हुनुहुन्थ्यो एसपी साहबको कुरो। त्यो कहिले कहिले खल्तीको त्यो पैसा दिएर चाहिँ न्युज लेखाउने त्यो खल्तीको होला जस्तो लाग्छ। र गल्तीको चाहिँ जहिले नेगेटिभ जर्नलिजम गर्ने, एकदमै त्यो पित पत्रकारिता गर्ने खालको पत्रकारिता हो जस्तो लाग्छ।
मैले पढ्दा र मैले चाहिँ कलेजमा केही वर्ष पढाउँदाखेरि, मिडिया पढाउँदाखेरि यो संहिता अलिक पुरानो थियो, अहिले नयाँ आएछ र थपिएर पनि आएछ। खुसी पनि लाग्यो। मिडिया काउन्सिललाई म धन्यवाद पनि भन्न चाहन्छु, बधाई पनि जनाउन चाहन्छु। एउटा भर्खरै पनि यो काउन्सिलले अनुगमन, यो रेगुलेटरी बडी हो, यो राज्यकै अङ्ग हो, त्यस कारणले राज्यद्वारा नै यो बडी बनाइन्छ र नियुक्ति हुन्छ, कानुनद्वारा नियुक्ति हुन्छ। यो प्रेस काउन्सिललाई चाहिँ राज्यले नियमन गर्ने होइन, स्वतन्त्र बडी हो, तर कानुनद्वारा निर्देशित, कानुनद्वारा नियमन गर्ने र व्यवस्थापिका संसदद्वारा बनेको कानुन र सरकारको सूचना मन्त्रालयलाई लाइन मिनिस्ट्री बनाएर चलिरहेको बडी हो, तर रेगुलेटरी नियमन गर्ने निकाय हो। अब यो निकायले साह्रै धेरै काम, क्षेत्राधिकार यति बढाएको छ कि हिजो अस्ति पनि मैले हेर्दै थिएँ, राष्ट्रपति उपराष्ट्रपतिको भाइ चाहिँ ले सजाय पाउनुभयो भनेर लेखिरहेको थियो। उपराष्ट्रपतिको भाइले सजाय पाउनुभयो। अनि त्यो उपराष्ट्रपतिलाई किन जोडिनु, किन जोडिन्छ? डाक्टर उपेन्द्र महतोको बाउले एउटा चाहिँ जबरजस्ती करणी सम्बन्धी कसुर गर्नुभएछ। डाक्टर उपेन्द्र महतोको भाइ बाउ जबरजस्ती करणीमा कसुरदार। बिचरा डाक्टर उपेन्द्र महतोमा फ्रान्स रसियामा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, उहाँको के दोष छ, उहाँलाई के किन उहाँको नाम जोडिन्छ? मिडिया काउन्सिलले एकदमै क्षेत्राधिकार। अहिले मैले हिजो पनि युट्युब हेर्दै थिएँ, इन्डियाको चाहिँ एउटा युट्युबमा के लेखिरहेको थियो भने जया बच्चनको मृत्यु भनेर लेखिरहेको थियो, अर्कोमा लता मङ्गेशकरको मृत्यु भनेर लेखिरहेको थियो। त्यो अहिले पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। जिउँदो मान्छेहरू छन् बिचराहरू, अहिले पनि बिचरा लता मङ्गेशकरलाई अहिले स्टेजमा आउनु भने गीत गाउन सक्नुहुन्छ होला है। हाम्रो नेपालमा छ, हेर्नु युट्युबहरू हेर्नुहोस् त, आमा आदरणीय दर्शकहरू, उहाँको आमा मर्नु भएको छ, तपाईँलाई आमा मर्दाखेरि कस्तो अनुभूति भइरहेछ भन्नुहोस् त। कसले नियमन गर्ने, कसले हेर्ने? यो बडा अहिले बालकृष्ण बस्नेत सर उहाँ चाहिँ कानुनको क्षेत्रमा र संसदको क्षेत्रमा बिचमा लामो काम गरेको व्यक्तित्व आउनुभएको छ। मलाई कानुन हामीभन्दा धेरै जानकारी छ। त्यस कारणले पनि यो बडीले साँच्चै नै नियामक निकायको रूपमा काम गरोस्, मेरो विनम्र अनुरोध छ। सूचनाको हक सम्बन्धी ऐन 2064 मा सायद दफा 3 मा लेखिएको छ, त्यहाँ चाहिँ अनुसन्धानको क्रममा भएका कतिपय कुराहरूलाई सूचना प्रसारण गर्न हुँदैन, मिल्दैन भनेको छ। संविधानको चाहिँ धारा 28 जस्तो लाग्छ, सूचनाको हक, गोपनीयताको हक। गोपनीयताको हकको विषयमा साह्रै संवेदनशील हुनुपर्ने विषय चाहिँ सर्वोच्च अदालतले अन्नपूर्ण राणाको मुद्दामा गोपनीयता कायम गर्नुपर्छ भनेर यति लामो फैसला गर्यो, अझै पनि मिडियाहरू त्यो विषयमा सचेत छैन। इभन कतिसम्म भने अब तितो पनि लाग्न सक्छ, कतिपय पत्रकार मित्रहरूलाई यो आचार संहिता भने के हो भन्ने सम्म थाहा छैन। त्यस कारणले यो आचार संहिता मात्रै सरसर्ती मात्रै हेरिदिनु भने उहाँहरू आफै स्वनियमन हुनुहुन्छ, स्व चाहिँ आत्मअनुशासनमा आफै रहनुहुन्छ। यति नै निवेदन गर्दै यो सोसल मिडियालाई गभर्निङ गर्नलाई एकदमै जरुरी छ। अहिले एउटा कुनामा बसेका छ अनि चाहिँ दुनियाँ लेखेको छ, एउटा मोबाइलमा अहिले ट्याक्क भिडियो खिच्यो, टाकटुक्क हालिदियो, फोटो खिच्यो, टाकटुक्क हालिदियो, यहीँ बसेर चाहिँ गर्यो, हालिदिइहाल्यो। यो सोसल मिडियालाई एकदमै जरुरी छ। र यहाँको चाहिँ अघि धेरै विषय उठाएका छन्, त्यसलाई नदोहोऱ्याइकन खास गरी पत्रकारिताले एजेन्डा सेटिङ थ्योरी भन्छ मिडियामा पढ्दाखेरि, एजेन्डा सेट गर्नुपर्छ समाजमा र त्यसलाई डोर्याउनुपर्छ समाजलाई। अलिकति इन्भेस्टिगेटिभ जर्नलिजम भन्छ त्यो, अनि अनुसन्धानमूलक खास गरी विकास भइरहेको छैन भने किन विकास भइरहेको छैन? वडा नम्बर यहाँ चाहिँ 8-10 वटा कतिवटा वडा छन्, वडा अध्यक्षले कसरी 11 वटा छन्, कसरी कहाँ कहाँ काम भइरहेछ, कहाँ कहाँ छैन। डोजर विकास, डोजरे विकास चाहिँ एकदमै धेरै अहिले बढेको छ। वडा अध्यक्षकै उहाँ माफ गर्नु होला यहाँ हुनुहुन्छ भने वडा अध्यक्षकै आफ्नै डोजर हुन्छ अनि आफैले टिप्पर लिएर कोदाएको धेरै ठाउँ देखिएको छ। अनि त्यो खर्चहरू देखाउने के गर्ने, अब यो यसलाई दिगो कसरी बनाउने चाहिँ इलामको मेयरले भन्नुहुन्थ्यो, हामीले बाटो यति बनायौँ कि अहिले यो बाटो सबैलाई जोड्नु भने यहाँबाट चाहिँ अमेरिकाभन्दा बढीको बाटो हामीले बनाइसक्यौँ, अब यसलाई व्यवस्थापित गर्नु मात्रै बाँकी छ भन्नुहुन्थ्यो। अब बाटो सडकहरूलाई व्यवस्थापन गर्नु बाँकी छ, बर्खामा सट्टै लान्छ अनि फेरि अलि अब यो दसैँ तिहारतिर अब पुर्ने बेला हो, ठ्याक्कै अब 2-4 महिना पुरिन्छ, फेरि वैशाख जेठतिर सम्म पुरिन्छ, त्यहाँबाट फेरि लान्छ। त्यसको कुनै छैन, हरिसाई मिलायो के के गर्यो, अब त्यो हामी जान्दैनौँ।
त्यस कारणले विकासे राजनीतिमा अलिक सक्रियता, विकासे पत्रकारितामा अलिकति विकासको लागि अनुगमन गर्ने विषयमा पत्रकार मित्रहरूले बढी ध्यान दिनुपर्छ होला जस्तो लाग्छ मलाई। र आचार संहिताको विषयलाई अलि राम्रो ढङ्गले फलोअप गरियो र काउन्सिलले अनुगमन गर्यो भने साँच्चै नै हाम्रो पत्रकारिता राज्यको चौथो अङ्ग भनिन्छ, fourth estate of the world, fourth estate भनिन्छ यसलाई। भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सँगसँगै जोडिने अङ्ग हो पत्रकारिता। त्यति मर्यादित हो, त्यति व्यवस्थित हो, तर पनि हामीले त्यसलाई मर्यादा कायम गर्न सकेका छौँ कि छैनौँ? हामी पनि मम गर्नुपर्छ होला। कतिपय पत्रकार मित्रहरू त्यत्तिकै कोठामा बसेर त्यो गाली लेख्दैमा पत्रकार हुँदैन। पत्रकार हुनलाई धेरै केस खुलाउनुपर्छ, धेरै तपस्या गर्नुपर्छ, धेरै चाहिँ विषयहरूलाई फेरि कस्तो भने राम्रो लेख्नलाई राम्रो अध्ययन गर्नै पर्छ। राम्रो अध्ययन भनेको सूचना पनि लिनु पर्यो, अध्ययन गर्नु पर्यो। सब त्यही कारणले त्यत्तिकै पत्रकार भनेको कलम चलाउने जात हो नि त। कलम त्यत्तिकै चल्दैन नि, सूचना नभएको दिमागमा सूचना चाहियो। त्यही त्यसको लागि अध्ययन अत्यन्तै धेरै जरुरी छ। सूचना अत्याधिक धेरै लिनुपर्छ। मैले पनि केही अब त्यत्तिकै बेरोजगार भइरहेको छु। बेरोजगार भनेको राज्यले जिल्ला न्यायाधिवक्ता बनाएर पठाएको छ, यहाँको कानुनको नियमन गर्न पठाएको छ। तर पनि मिडियाका साथीहरूसँग सहकार्य गर्न म पनि तयार छु भन्दै यो अवसरको लागि यहाँलाई हार्दिक धन्यवाद दिँदै बिदा गर्छु। धन्यवाद। अलिकति कहिलेदेखि आयो भन्ने कुरो यो चाहिँ नेपालमा चाहिँ नि, हजुरले विदेशको कुरा गर्नु, नेपालको चाहिँ 1958 को सायद वैशाख 11 गते जनरल बबर शमशेरले गोरखापत्रमा के के निकाल्न हुने र के के गर्न हुँदैन, के के प्रकाशन गर्न हुने, के के हुँदैन भनेर चाहिँ उहाँले निर्देश गर्नुभयो। त्यतिखेरको प्रधान सम्पादक सम्भवतः नरदेव पाण्डेलाई निर्देश गर्नुभएको थियो, यो प्रकाशन गर्नु भनेर। सम्भवतः कति कतिवटा 11-12 वटा बुँदामा र 11-12 वटा बुँदामा यो प्रकाशन गर्ने, यो नगर्ने भनेर उहाँले जनरल बबर शमशेरले त्यतिखेर देव शमशेरको पालामा 1958 गोरखापत्रमा चाहिँ 1958 वैशाख 24 गतेदेखि हो कि अब गोरखापत्र आएको, त्यतिखेरदेखि त्यो हाम्रो आचार संहिता चाहिँ नेपालमा कार्यान्वयन हुँदै आएको छ। धन्यवाद।
ज्ञापन गर्न चाहन्छु र म कार्यक्रमलाई अब अलिक छोटोमा र अलिक चाँडै सक्ने हिसाबले अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमको विषयमा आफ्ना भनाइसँगै शुभकामना लगायतका आफ्ना भनाइहरू राखिदिन हुनका लागि प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेज्यूलाई अनुरोध गर्दछु।
सम्बन्धित कार्यक्रमका समादरणीय अध्यक्ष एवं पत्रकार महासंघ ताप्लेजुङका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मुग्लिङ नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, माननीय जिल्ला न्यायाधीशज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, केन्द्रीय सदस्यज्यू, प्रेस काउन्सिलको केन्द्रीय सदस्यज्यू, जिल्ला न्यायाधिवक्ताज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, जिल्ला स्थित सम्पूर्ण राजनीतिक पार्टीका प्रमुख एवं पदाधिकारीज्यूहरू, कार्यालय प्रमुख साथीहरू, पत्रकार महासंघका केन्द्रीय सदस्यज्यू लगायत जिल्ला स्थित सम्पूर्ण मित्रहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। धेरै विषयहरू उठिसकेका छन्, म धेरै कुराहरू राख्न चाहन्न, म थोरै कुराहरू राख्ने अनुमति चाहन्छु। हामी सङ्घीयताको प्रारम्भिक चरणमा छौँ, बामे सर्दैछौँ। धेरै कुराहरू हामीले सिक्नुपर्नेछ, सिक्दै जाँदैछौँ, बामे सर्दै जाँदैछौँ, धेरै उकाली ओह्रालीहरू सहँदै जाँदैछौँ, पीडा सहँदै जाँदैछौँ, दुःख सहँदैछौँ। यी सबै नसहने हो भने हामी उन्नति र प्रगतितिर जान सक्दैनौँ। पक्कै पनि धेरै कुराहरू हामीले गर्न बाँकी छ। म चाहिँ अलिकति सकारात्मक छु। सबै कुराहरू बेथितिबाट थितिमा ल्याउन सकिन्छ भन्ने मान्यता म राख्छु। ताप्लेजुङमा अत्यन्तै राम्रो छ। मिडियाका साथीहरूले भरमग्दुर समाजलाई सचेत गराउनेदेखि लिएर यावत नेपाल सरकारका जुनसुकै निकाय हुन्, सेवा प्रवाह गर्ने निकायहरूसँग उहाँहरूको समन्वय र सहकार्य अत्यन्तै राम्रो छ। मलाई लाग्छ छिटपुट गुनासा र उजुरीहरू भए तापनि त्यस्तो सम्बोधनै गर्न नसकिने किसिमका उजुरी गुनासाहरू त्यस जिल्लामा अहिलेसम्म प्राप्त भएका छैनन्। हामीले प्रत्येक 3 महिनामा जिल्ला स्थित सम्पूर्ण कार्यालयका सूचना अधिकारीहरूको आश्विन, पौष, चैत्र र असाढको महिनाको अन्तिम हप्तामा बैठकहरू आयोजना गर्ने गरेका छौँ। र ती बैठकहरूबाट कार्यालयले सेवा प्रवाह गर्न सकेका कुराहरू, उपलब्धिका कुराहरू, कमजोरीका कुराहरू, समस्याका कुराहरू राख्नुहुन्छ र मिडियाका साथीहरूलाई पनि जानकारी गराउनु भनेर हामीले उहाँहरूलाई चाहिँ सुझाव सल्लाह दिने गरेका छौँ। यहाँ ताप्लेजुङमा एकदमै चाहिँ पत्रकार मित्रहरूको चाहिँ यति राम्रो चाहिँ अठोट इफोर्ट छ कि उहाँहरू जुटेर लाग्नुहुन्छ, सबै मिलेर काम गर्नुभएको छ। अरू जिल्लाको जस्तो कोही मिडियाका पत्रकार साथीहरू एकातिर, अर्को एकातिर 10तिर फर्काएर हिँड्नुहुन्न, उहाँहरू सहकार्य गरेर अघि बढेको मैले चाहिँ पाएको छु। उहाँहरूले हरेक कुराहरू छिटपुट रूपमा केहीहरू समस्याहरू हुन्छन्, केही गुनासाहरू हुन्छन्, त्यो भएन भने हामी सेवा प्रदान गर्ने चाहिँ निकायहरूबाट सधैँ रामराज्य नै रहेछ भन्ने ठानिन्छ र जनताले दुःख पाउने, पीडा पाउने सम्भावना हुन्छ। हामीले गरेका काम कारबाही तथा हाम्रा क्रियाकलापहरू, हाम्रा पनि आचार संहिता होलान्, त्यसका विषयमा पनि उहाँहरूले बेला बेलामा सचेत र सुझाव राय दिनुभयो भने अझ आगामी दिनमा हामी त्यसलाई चाहिँ परिष्कृत गर्दै अझ राम्रोसँग यो ताप्लेजुङ जिल्लामा चाहिँ हामीले पुर्याउनु पर्ने सेवाका लागि कटिबद्ध छौँ। उहाँहरूको सुझाव राय त्यसको अपेक्षा गरेका छौँ हामीले। धेरै कुराहरू नराखिकन प्रेस काउन्सिलका समादरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण टोलीलाई यहाँ ताप्लेजुङमा रहँदा बस्दा चाहिँ अत्यन्तै राम्रो सुखद बसाइ होस् भन्ने शुभकामना व्यक्त गर्दै यो कार्यक्रम अत्यन्तै सफल हुन सकोस्, यसले हामीलाई भोलिका दिनमा एउटा प्रेरणाको रूपमा हिजोको भन्दा बेटर गर्ने रूपमा अघि बढ्न सक्ने हामीलाई चाहिँ एउटा प्रेरणा दियोस् भन्ने शुभकामना व्यक्त गर्दै छोटो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रेस काउन्सिलका अध्यक्षज्यू, खुम्युङ नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रेस काउन्सिलको केन्द्रबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण कार्यालय प्रमुख मित्रहरू, ताप्लेजुङमा कार्यरत सम्पूर्ण पत्रकार साथीहरू र केन्द्रीय सदस्य पनि हुनुहुन्छ पत्रकार महासङ्घका उहाँ सरहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, सबभन्दा पहिला म अभिवादन व्यक्त गर्न चाहन्छु। धन्यवाद पनि दिन चाहन्छु दुई शब्द बोल्ने अवसर दिनुभएकोमा। पेसाले हामी उभिएर बोल्ने भन्दा बसेर सुन्ने रहेछौँ, त्यसले गर्दाखेरि उभिएर बोल्नुमा कता कता हिचकिचाहट भइहाल्दो रहेछ। यो पत्रकार वास्तवमा भन्ने भने समाजमा आदरणीय व्यक्तित्व र बौद्धिक व्यक्तित्व हो। र जति हामी समाजमा बौद्धिक रूपमा रहन्छौँ र समाजले उच्च मूल्याङ्कन गर्छ, ती व्यक्तिहरू अझ बढी संयमित हुनुपर्ने र आफ्नो आचार संहितामा बाँधिनुपर्ने अवस्था हुँदो रहेछ। किनभने उहाँहरूले व्यक्त गर्नुभएका कुराहरू, उहाँहरूले लेख्नुभएका कुराहरू, प्रसारण गर्नुभएका कुराहरू देशभित्र मात्रै होइन, यहाँ मात्रै होइन, विदेशमा पनि सम्पूर्ण देशमा प्रसारण हुन्छ र धेरै मानिसहरूले हेर्नुहुन्छ र उहाँहरूले व्यक्त गर्नुभएका कुराहरू विश्वास गर्नुहुन्छ। पत्रकार महानुभावहरूले जुन कुरा प्रसारण गर्नुहुन्छ, लेख्नुहुन्छ, ती कुराहरूमा अलिकता अनुसन्धान गरिदिनु भएन भनेदेखि, सत्य तथ्य नबुझिकन लेखिदिनु भयो भनेदेखि त्यसबाट पर्ने असर भनेको व्यापक रूपमा हुन सक्छ। त्यसले समाजलाई ठुलो हानि गर्न सक्छ, समाजलाई भाँड्नेतिर जान पनि सक्ने अवस्था रहन्छ। त्यसकारण यहाँहरूले जुन कुरो प्रसारण गरिदिनुहुन्छ, लेखिदिनुहुन्छ, व्यक्त गरिदिनुहुन्छ, ती कुराहरूमा थोरै भए पनि अनुसन्धान गरिदिनु भयो भनेदेखि त्यसले राम्रो असर पर्न सक्ने अवस्था रहन्छ। आचार संहिताको कुरा छ, आचार संहितामा बाँधिनु पर्ने अवस्था छ। थुप्रै कुराहरू अघि यहाँ सरले प्रस्तुत गर्नु थुप्रै कुराहरू ल्याउनु भयो, के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, कुन कुन कुराहरू राख्नुहुन्छ, कस्ता खालका फोटोहरू प्रसारण गर्नुहुन्छ, दृश्यहरू प्रसारण गर्नुहुन्छ भन्ने कुरा राखिसक्नु भएको छ। त्यो म जाँदिनँ। हाम्रो अध्यक्षजी हुनुहुन्छ बालकृष्ण सर, उहाँसँग लामो समयसम्म हामी सरोकारमा रहँदा सहकार्य गरेका छौँ, थुप्रै कार्यक्रममा सहभागी भएका छौँ, तालिम कार्यक्रममा सहभागी भएका छौँ। मित्र हुनुहुन्छ उहाँ। अघि हाम्रो युवराज सरले भन्नुभयो, उहाँ कानुनको विद्यार्थी पनि हो र पत्रकार पनि, वरिष्ठ पत्रकार हुनुहुन्छ। थुप्रै कुराहरू उहाँसँग जानकारी छ। उहाँ अहिले यो कार्यक्रमको लागि आउनुभएको छ, यो निकै ठुलो अवसर हो। यो अवसरबाट हामीले पनि थुप्रै कुराहरू जान्न पाउने अवसर छ र पत्रकार साथीहरूले पनि धेरै कुरा सिक्नु पनि हुनेछ।
उहाँको जुन अनुभव छ, उहाँले जुन कार्य गर्नुभएको छ, त्यो कार्यहरू हाम्रो लागि ठुलो फुलफुल हुन सक्ने अवस्था रहन्छ। अब हामीले न्यायालयमा जुन पत्रकार मित्रहरूले सम्प्रेषण गर्ने कुराहरूको सन्दर्भमा हामीले थुप्रै तालिमहरू गरेका छौँ, सँगसँगै बसेर गरेका छौँ म सर्वोच्च अदालतमा कार्यरत रहँदाखेरि। र न्यायालयमा गर्ने रिपोर्टिङका कुराहरू अलि फरक हुन्छ, अलि फरक हुन्छ। अघि गोपनीयताको कुराहरू आयो, कहिलेकाहीँ हेर्छु म पत्र पत्रिकामा यो सबभन्दा बढी हामीलाई समस्या अहिले युट्युबले बनाएको छ। नियमन गर्न सक्ने अवस्था भइरहेको छैन। उहाँहरू नियमनकारी निकायमा हुनुहुन्छ, उहाँहरूलाई पनि ठुलो समस्या छ। सिधा रूपमा गएर कसैलाई अभियोग लगाइदिइहाल्ने, कसुरदार यही नै हो भनेर प्रमाणित गरिदिइहाल्ने र त्यसले के असर पर्छ भोलि भावी जीवन ऊ समय पाएर आउन सक्ने अवस्था रहन्छ, ऊ कसुरदार नहुन सक्छ, तर त्यसपछि ऊ मुख देखाउन नसक्ने अवस्थामा पुग्न सक्ने अवस्था पनि रहन्छ। यस्ता कुराहरूमा संवेदनशील भइदिनुपर्छ। यहाँ पत्रकार मित्रहरू समर्पित हुनुहुन्छ, सबै कुराहरू उहाँहरूले खोजबिन गरेर अनि त्यसपछि काम गर्नुहुन्छ। यहाँ कुनै समस्याहरू देखिएको छैन, केही ठाउँहरूमा देखेका छन्। मैले युट्युबको कुराहरू गर्दाखेरि अस्तिको जुन हाम्रो केन्द्रीय बार अगाडिको जुन झगडाको कुरा थियो, त्यो केही पत्रकार साथीहरूले त्यसलाई उहाँहरूले ट्विस्ट गरिदिनु भयो। उहाँहरूको व्यक्तिगत झगडा थियो, लिएर गएर अहिले हाम्रो जुन न्यायपालिकाभित्र भइरहेको अलिकता समस्याहरू आएको छ, त्यो समस्यामा लगेर जोडिदिनु भयो, जुन कुरो थिएन। उहाँहरूको व्यक्तिगत झगडा थियो, लेनदेनका कुराहरू थियो, त्यो कुरा लिएर गएर जोडिदिनु भयो। त्यसले गर्दा अर्को अर्को किसिमको असर पर्न सक्ने अवस्थाहरू देखियो। अघि एकजना मित्रले भन्नुभयो, पति पत्नीका घरभित्रका झगडामा सिधा गएर युट्युबरले गएर गरिदिएको छ, त्यसले असर पर्छ नि, उहाँहरूको व्यक्तिगत जीवनमा ठुलो असर पर्न सक्ने अवस्था रहन्छ। सामान्य झगडा हुनसक्छ, श्रीमान श्रीमती बिचमा सामान्य झगडा भएर भोलि मिल्न सक्ने अवस्था रहन्छ, त्यसले झन् फाटो ल्याउने कुराहरू गर्न सक्छ, समाजमा डिस्ट्रक्सन हुन्छ। यी कुराहरूमा अलिकता मित्रहरूले उसले राम्रोसँग गरिदिनु भयो भनेदेखि त्यस्ता कुराहरूलाई अलिक विस्तृत रूपमा अध्ययन गरेर प्रसारण गरिदिनु भयो भनेदेखि, प्रकाशन गरिदिनु भयो भने राम्रो हुन्छ, व्यवस्था रहन्छ। यो आचार संहिता जागरण कार्यक्रम जुन छ, यो अब आउनुभएको छ केन्द्रबाट, उहाँहरूबाट थुप्रै कुराहरू यहाँले जानकारी लिन सक्नुहुनेछ। यो कार्यक्रम पूर्ण रूपमा सफल रहोस् र यसबाट हाम्रा यहाँ कार्यरत पत्रकार मित्रहरूले थुप्रै कुराहरू लिन सक्नुहोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले छोटो भनेर राखेँ, यसको लागि म यहाँलाई मेरो भनाइ जुन छ त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
ताप्लेजुङका अध्यक्षज्यू, प्रमुख अतिथि प्रेस काउन्सिल नेपालका केन्द्रीय अध्यक्षज्यू लगायत उहाँसँग पाल्नुहुने सम्पूर्ण साथीहरू, माननीय जिल्ला न्यायाधीशज्यू, खुङलिङ नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरू, सुरक्षा निकायका मित्रहरू, राजनीतिक दलका अध्यक्ष, उपाध्यक्ष, प्रतिनिधि साथीहरू, उद्योग वाणिज्य सङ्घ, जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यूहरू, गैर सरकारी महासङ्घ ताप्लेजुङका अध्यक्ष लगायत यो हलमा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सबैमा आजको यो कार्यक्रम, यो महत्त्वपूर्ण कार्यक्रम, जुन कार्यक्रमको निम्ति हामी यहाँ उपस्थित भएर पत्रकार साथीहरूको आचार संहिताको बारेमा जुन कुरा सुन्ने अवसर प्राप्त गर्यौँ, सबैलाई धन्यवाद एवं यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। समाजमा घटेका विभिन्न खालका घटनाहरूको बारेमा सत्य तथ्यहरू बाहिर ल्याउने कुरा आफ्नो ठाउँमा छ। तपाईँ पत्रकार साथीहरूले पत्रकारिता क्षेत्रमा कलम चलाउँदै गर्दा तपाईँले चलाउने कलमले समाजलाई नकारात्मक बाटोमा र व्यक्तिको चरित्र हत्यामा तपाईँहरू लाग्नु हुँदो रहेनछ भन्ने कुरा आजको दिनले पनि देखाएको छ। तपाईँ हामी सिक्दैछौँ। ताप्लेजुङमा 60 जना पत्रकार साथीहरू हुनुहुन्छ। तपाईँहरूलाई एउटा हार्दिकताका साथ निवेदन गर्न चाहन्छु। अघि कुरा पनि उठेको छ, राजनीतिक चेतना बिनाको हामी कोही पनि छैनौँ, तर त्यो क्षेत्रमा काम गरिरहँदा तपाईँहरू आफ्नो कामको सिलसिलामा त्यो क्षेत्रमा लागेर काम गर्दा तपाईँहरूले आफ्नो कर्तव्यलाई भुल्नुहुने छैन। आजको दिनले तपाईँहरूलाई त्यो प्रेरणा दियोस्। हामी जनप्रतिनिधिहरू पनि हामी आफ्नो पार्टीको चुनाव चिन्हबाट, दलको घोषणापत्रबाट हामी निर्वाचित हुन्छौँ।
जब निर्वाचित भइसकेपछि, त्यो कुर्सीमा बसिसकेपछि सारा, चाहे वडाको होस्, चाहे नगरको होस्, चाहे प्रदेशको होस्, चाहे सङ्घको होस्, त्यो ठाउँमा पुगेपछि सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूको, सारा जिल्लावासीको, नगरवासीको साझा प्रतिनिधि हुँ भन्ने कुराको भावना जागृत हुनुपर्छ। त्यो कुरा तपाईँमा सदा सर्वदा रहन्छ होला भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। तपाईँहरूलाई त्यो सफलता पनि प्राप्त हुन सकोस्, यो अवसरमा यो शुभकामना व्यक्त गर्न चाहन्छु। एक दुईवटा विषयवस्तु मैले यहाँ उठाउँदा समग्र ताप्लेजुङ जिल्लाको अथवा पूर्वी भूगोलकै राम्रो हुन्छ होला भन्ने कुरा मैले सम्झेँ। प्रेस काउन्सिलको अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। त्यो अख्तियारसँग र मलेपसँग अलिअलि हाम्रो तालमेलहरू मिलिराखेको अवस्थाहरू छैन। हाम्रो जस्तो पहाडी भूगोल, यो भूगोलमा सखुवाको काठहरू पाइँदैन, सबै उत्तिसको काठहरू प्रयोग हुन्छ। अनि हामीले विकास निर्माणको कामहरू गर्दै जाँदा, भवनहरू बनाउँदा, फर्माको काम गर्दाखेरि पहिल्यैदेखि जिल्ला विकास समितिले प्रयोग गर्दै आएको यो उत्तिसको काठ चाहिँ तीनचोटि मात्रै प्रयोग गर्ने गरेको रहेछ। अहिले त्यही तीनचोटि काठ प्रयोग गरेकै कारणले कति बेरुजुको तारिक चाहिँ हाम्रा कर्मचारी साथीहरूले ताप्लेजुङ जिल्लाकै हकमा पनि फुङलिङ नगरपालिकाले त अस्ति 14 गते नै हाजिर भइसक्नुभयो टङ्गालमा। सिरिजङ्गाको प्राविधिकहरू हिजो हाजिर हुनुभयो। अब फक्तालुङको 27 गते हुनै हुनुहुन्छ। र समग्र ताप्लेजुङ जिल्लाभरिकै प्राविधिक कर्मचारीहरू, लेखा अधिकृत अनि प्रशासकीय प्रमुख, प्राविधिक सहायक, यी सबैहरू चाहिँ अख्तियारमा 74-75 को बेरुजु सबै गाउँपालिकामा भयो। त्यो काठको प्रयोग, त्यसले गर्दा के कुरा लेखिदिनु पर्यो, त्यसले चाहिँ अलिकति प्रभाव पार्छ कि भनेर मैले चाहिँ अहिले सम्झेँ। यो चाहिँ तराईतिर चाहिँ सखुवाको काठ छ चोटि प्रयोग गर्ने रहेछ, छ चोटि प्रयोग गर्न पनि सकिन्छ होला। तर यहाँ उत्तिसको तक्ता चाहिँ त्यो घर बनाएर त्यो ढलान गरेकोमा उक्कायो भने पनि दुईचोटिमै भत्किन्छ, तर पनि तीनचोटिसम्म चाहिँ प्रयोग गरेको। तर मलेप प्रतिवेदनले के भन्यो भने छ चोटि नै प्रयोग गर्नुपर्छ भन्यो। त्यतिखेरको मलेप, हामी पनि जनप्रतिनिधि नयाँ, कर्मचारीहरू पनि नयाँ होला। अब मलेप पनि आफ्नो आफ्नो स्वभावमा भर पर्ने, अब कोही चाहिँ कर्मचारीहरू डिले गर्न नसक्ने। अब त्यो मलेपले सिधै उजुर गरिसकेपछि अहिले चाहिँ अख्तियारले चाहिँ सबैलाई बयान गराउँदैछ। अब पैसा भुक्तानी भएर गइसक्यो, अब उपभोक्ताले पैसा लग्यो, अब फिर्ता ल्याउन भन्यो भने हामी जस्तो जनप्रतिनिधिहरू त अनि त्यो पैसा ल्याउने कुरामा चाहिँ ल्यायो भने मेयरले पैसा उठायो भन्यो, किन थियो त्यतिखेर? हामीले त्यसै खोजेर त ल्याएको होइन नि, दिएर त लग्यौँ, काम पनि गरेकै हो भन्छ। त्यसले गर्दा त्यो कुरा चाहिँ मिल्छ भने अलिकति प्रेस काउन्सिलको अध्यक्षज्यूलाई म विशेष आग्रह गर्न चाहन्छु, यो पहाडी भूगोलमा उत्तिसको काठ र सखुवाको काठको भिन्नता चाहिँ अलिकति छानबिन गर्ने गरेको अगाडि बढ्यो भने यसले सबै गाउँपालिकाहरूलाई राम्रै गर्छ, साथीहरूलाई राम्रै गर्छ भन्ने लाग्छ। अर्को यहाँ निवेदन पनि गर्न चाहे, हामी अघि माननीय वक्ताज्यूले कुरा पनि उठाउनुभयो, हामी वडामा काम पनि गर्छौँ, बाटो पनि बनाउँछौँ। अनि हामी बाटो बनाइराख्दा यो बाटो बनाउने कुरा चाहिँ निरन्तर रहेछ। अब हाम्रो जस्तो पहाडी भूगोल अनि नयाँ नयाँ नगरपालिका, एक वडादेखि अर्को वडामा बाटो पनि नपुगेको, एक टोलबाट अर्को पनि टोलमा पनि नपुगेको, अनि हामी चाहिँ बाटै बाटो खोज्ने चलन पनि छ। अनि यो बाटो चाहिँ धेरै बनायो भने नालीको व्यवस्था गरिएन भने बाटो खत्तम हुने। अब बाटो धेरै बनाउनु हुँदैन भन्ने कुराको चेतना पनि अलिअलि जानु पर्यो। जुन जुन मेन मेन बाटो त्यो बनाउने, त्यसलाई चाहिँ बरु दिगो बनाऊ। त्यो कुरामा हामी सबै जनप्रतिनिधिले चाहेर पनि नहुँदो रहेछ, पब्लिकलाई चाहिएको छ, मेरै घर छेउमा चाहिएको छ, आशा पनि छ, हामीले भोट माग्दा ल्याइदिन्छौँ पनि भनेका छौँ। अब त्यो नगर्दा पनि नहुने, यो कहिले सुधार हुन्छ? अहिले हामी हेरिरहँदा हामी 4-5 वर्षको, अहिले हामी 4 वर्षको पनि अन्तिममा छौँ, 5 वर्ष लाग्नै आँट्यो। यो चाहिँ कमिला पनि मर्ने बेलामा फुल्छ अरे। अब हामी पनि 8 महिना 9 महिना अर्ली इलेक्सन भयो, अथवा सबै नै चैत वैशाखतिर चुनाव गरिदियो भने त अब त्यति नै हो।
नभए जेठ 5 गते त सबैको पद सकिन्छ, निर्वाचन आयोगले भनि नै सक्यो। त्यसले गर्दाखेरि हामी सिक्दै गर्दा हाम्रा पदहरू पनि सकिँदै जाने, अनि अर्को नयाँ प्रतिनिधि आउँछ, उस्तै खालको प्रमुख प्रशासकीय अधिकृत छ भने 2-2.5 वर्षसम्म त्यो जनप्रतिनिधि केही पनि थाहा पाउँदैन। त्यो अलिक दोहोऱ्याएको छ, दोहोऱ्या तेह्र्या गऱ्यो भने त्यसले केही कुरा बुझेको होला, सुरुदेखि जान्छ। त्यसले गर्दाखेरि नयाँ पऱ्यो भने फेरि यो ट्रेन्ड चाहिँ रहिरहन्छ। यस्ता कुराहरूमा पनि पत्रकार साथीहरूको हात कलम चलोस्। अर्को यो गोलिया, हामी गोलिया ल्याउँछौँ नि, हामी बार बार भन्छौँ। मैले हिजो अस्ति मात्रै पनि सुने, मैले यो हाङद्याबाट ल्याउने गोलियालाई असारमा चाहिँ अलिक कडा शब्दमै, अब पार्टी त मेरै पऱ्यो कि अर्कोको पऱ्यो, मैले त्यो त छुट्याइनँ। साथीलाई पिच परेछ। हामी बाटो चाहिँ चैत वैशाखभरि बनाउने, जेठमै बनायो। अब पानी पर्छ, गाग्रीले घोप्ट्याए भन्दा ठुलो। अब हाम्रो गाडी त जाने जाँदैन, त्यो दोस्रो विश्वयुद्धमा किनेका, लडाइँमा किनेका गाडीहरू पनि चल्न नसक्ने गरी त्यो गोलिया बोकिदिने। अब गोलिया नबोक्नु भन्यो भने अब ऊ रिसाउने। त्यसले गर्दा यी यस्ता कुराको चेतना हामी सबै लाग्नु। मिडियाको साथीहरूले पनि असार साउनको बेलामा तपाईँहरूले गोलियाहरू चाहिँ कच्ची बाटोमा नबोकिदिनुहोस्। हामीले त बनाएकै छौँ, नियम बनाएको छौँ, रोक्न खोज्छौँ, तर त्यहाँ चाहिँ दलका साथीहरूको पनि प्रेसर आउने, अनि यसले चाहिँ रोक्यो भनेपछि अलिकति नराम्रो पनि हुने। यस्ता कुराहरूमा चाहिँ एक्लैले गरेर सम्भव छैन। हामी सबै लागेर यी समाज सुधारको निम्ति, टोल बस्ती गाउँको विकासको निम्ति हामी सबै एकजुट भएर अगाडि लाग्यो भने सबै सम्भव हुन्छ। र मिडियाका साथीहरूले विशेष गरी सकारात्मक कुरामा राम्रो पहल गरिदिनुहुन्छ। आजको दिनले यो सिकाइ हुन्छ। म त्यो नकारात्मक बाटापट्टि म कुनै कुरा सोच्न चाहन्न। सबैको आफ्नो आफ्नो दुखेसो होला, मेरो पनि कति होला, तर त्यो बुझेर पनि भयो होला, नबुझेर पनि भयो होला। तर यस्तो तालिम गोष्ठीहरू चाहिँ समय समयमा भइदियो भने हामी सबै जागरुक हुने रहेछौँ। हामीले के कुराको समाचार सम्प्रेषण गर्नुहुने, के कुराको सम्प्रेषण गर्नु नहुने भन्ने कुराको ज्ञान पनि कति साथीहरूले त पुरानो पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले गरेको होला। अब कति चाहिँ ज्ञानको अभावले पनि अघि महान्यायाधिवक्ताले भन्नुभयो, अध्ययन राम्ररी गर्नुपर्छ। आफ्नो दिमागमा भएको कुरा त्यो कलम चोक्दै गर्दाखेरि ज्ञान भएन भने हामी तल पर्छौँ भन्ने कुरा आएको छ। त्यो कुरामा हामी सबै सजग छौँ। त्यसले गर्दा विशेष गरी राजनीति, अघि पनि मैले दोहोऱ्याएँ, अलिक स्टेप दिएर भन्न चाहन्छु, राजनीति बिनाको त हामी कोही छैनौँ, तर त्यो क्षेत्रमा काम गरिरहँदा यो पत्रकार चाहिँ राम्रो छ, यसले निष्पक्ष लेख्छ, यो दलको पछि लागेर जाँदैन। सबैले मनन गरौँ। तपाईँहरूको 74-75 को बेनुजुमा फुङलिङ नगरपालिकामा गरेको रवैया कतिको थियो, हामीले त फेस गरेर आजसम्म आयौँ। तपाईँ आफै आज मनन गर्नुहोस्, हामीले राम्रो गरेछौँ कि नराम्रो गरेछौँ, त्यो कुरा छुट्याउने जिम्मा तपाईँहरूको। त्यतिखेरको म पत्रकार फक्तालुङ एफएमको इन्चार्जलाई चाहिँ म हार्दिक धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। उहाँले त्यतिखेर पनि साथीहरूसँग भनेको कुरा मलाई याद छ, यो नचाहिँदो कुराहरू नलेख्नुहोस्। उहाँले पढेको रहेछ, पत्रकार भनेको के हो, रेडियो चलाउँदा मैले के गर्नुपर्छ भन्ने कुरा उहाँले बुझेको रहेछ। आज त्यो रेडियो केही दिन स्थगित छ भन्नुभएको छ। विशेष गरी म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तो पत्रकारिताले, त्यस्तो रेडियोको स्टेसन म्यानेजर मात्रै समाज सुधारक ल्याउँछ होला। मैले त्यो दिनको एउटा कुरा मात्रै तपाईँले बुझिसक्नु भएको छ। त्यस्तो कुरा सबैसँग भइदिएको भए, कुनै दलको पछि नलागिदिनु भएको भए ती दिनहरू त हुँदैन थियो होला नि। आज त्यो दिनहरू, त्यो दिनको खण्डन गर्नेहरू, त्यो दिनको कुराहरू सम्झना गर्ने दिनहरू पनि आउँदो रहेछ। आज खुसी पनि लागेको छ। प्रेस काउन्सिल केन्द्रीय समितिलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। बरु अब यो 8-9 महिनाको बिचमा भए पनि सबै पत्रकार साथीहरू एकजुट हुनुहुन्छ भने कति खर्च वर्च निकाल्नुपर्छ, नगरपालिकाले व्यवस्थापन गर्छ, तालिमको व्यवस्था पनि गरौँ। बरु त्यसको तिथिमिति मिल्छ भने आजै तय गरौँ। फुङलिङ नगरपालिकाले यसको व्यवस्थापन गर्छ। सबैलाई जागरुक गरौँ, सबै साथीहरूलाई हामी पनि सचेत हुन्छौँ। यो कुरा उहाँले लेखेको गलत छ, मैले यो कुरामा खण्डन गर्न सक्छु भन्ने कुरा हामीलाई पनि थाहा हुन्छ। होइन भने पत्रकार भनेको हाउकुजी जस्तो लेखिदिएपछि पुगिहाल्ने, अनि राति 12 बजे उठाए पनि पत्रकार आएपछि उठिदिइहाल्नु पर्ने, उठिदिएन भने रिसाउने, यावत कुराहरू पनि हामीलाई पनि जानकारी हुन्थ्यो र साथीहरूलाई पनि काम गर्ने कुरामा उत्साह, उमङ्ग, जागर, हौसला प्राप्त हुन्थ्यो होला। मैले त्यो निवेदन पनि गरेँ। अब यो आफ्नो माथि जाने कुरामा अब केही कति राजनीतिक साथीहरूले, अब राजनीतिक गर्नेहरूको धर्म पनि हो, अलिअलि छड्के हान्ने, अलिअलि के गर्दाखेरि मेरो दल माथि हुन्छ, म माथि हुन्छु, मलाई राम्रो हुन्छ भन्ने पनि लाग्छ। तर त्योबाट चाहिँ हामी मुक्ति हुनुपर्छ। म कतिको इमान्दारी छु, म कति नैतिकवान छु, मैले गरेका कामहरू पछाडि बसेर कतिको चर्चा परिचर्चा, आलोचना आत्मालोचना गर्छन् र म कतिको फेयर छु भन्ने कुरा आफूले आफूलाई पनि हेर्नुपर्छ। त्यो हेर्ने हामी सबैको जिम्मेवारी हो। हामी सबै दुधले नुहाएका छैनौँ, म पनि दुधले नुहाएको छैन। हामी मान्छेका कति कमी कमजोरी हुन्छन्, ती कमी कमजोरीहरूलाई एउटा सुधार्दै हामी अगाडि बढ्यौँ भने अवश्य पनि हामी गन्तव्यमा पुग्न सक्छौँ। त्यो गन्तव्य पुग्ने गरेको प्रेस काउन्सिलले काम गर्न सकोस्, यो मुलुक समृद्धि बनाउने कुरामा अगाडि बढ्न सकोस्, यो राष्ट्र समृद्धि होस्, हामी सबै सारा नेपालीहरू समृद्धिको बाटोमा अगाडि लागौँ। म यो शुभकामना व्यक्त गर्दै आउँदै गरेको दीपावली, छठ, चासोक तौना, उधौली उभौली सबै चाडपर्वहरूले काठमाडौँदेखि यहाँसम्म आउनुभएको छ। हाम्रो पवित्र पाथिभरा शक्तिपीठले तपाईहरूलाई त्यो उचाइमा पुग्ने शक्ति, साहस र तपाईहरूलाई फिर्किँदाखेरि आफ्नो गन्तव्यसम्म पुग्ने एउटा प्रेरणा प्राप्त हुन सकोस्। ताप्लेजुङको बसाई सुखद रहोस्। यही कुराहरू राखेर बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हामीले आफैतिर फर्केर एकपल्ट समीक्षा गर्ने हो कि भन्ने ठाउँमा चाहिँ हामी सञ्चारकर्मीहरू छौँ। एकजना युवा पढ्छ, 15-20 वर्ष पढिसकेपछि ऊ चाहिँ दिनरात गरेर मेहनत गरेर आयोगहरू भिड्छ, लोकसेवाको परीक्षा दिन्छ, पास हुन्छ। एकपल्ट पास भएपछि अब उमेरको हदले हो कि के के गर्दै गर्दैसम्म नपढ्दाखेरि पनि जीवन चल्छ। अर्को अर्को खालको पेसा गर्ने मान्छेहरू आफ्नै आफ्नै पेसाका नेचरहरू छन्। हामी पत्रकारहरू अघि पनि कुरा उठ्यो, एकपल्ट एक्जाम दिँदा हुन्छ, विद्यार्थीले पनि एक वर्षभरि पढेपछि वार्षिक परीक्षामा सहभागी भएर पास गर्दा हुन्छ। तपाईँ हामी सञ्चारकर्मीहरू हरेक समाचारमा हामी परीक्षा दिइरहेका छौँ र हरेक समाचारमा हामी उत्तीर्ण हुनका लागि जरुरी छ। आज सबै वक्ताहरूले भनिरहनु भएको, उठाइरहेको विषयवस्तु भनेको हाम्रा हरेक समाचारहरूप्रति लक्षित छन्, हामीप्रति फर्किएका छन्। त्यसकारण हामीले कसरी अगाडि बढ्ने अब भन्ने सन्दर्भमा पत्रकारले जम्मा गर्ने एउटा काम पढ्ने, पढ्ने, फेरि पनि पढ्ने, त्यहाँभन्दा अर्को हामीसित केही विकल्प रहेनछ। हामी हरेक समाचारमा परीक्षा दिइरहेका छौँ, हरेक समाचार हाम्रा पास हुन जरुरी छ, त्यसले डिस्टिङसन ल्याउन जरुरी छ भन्ने गरेको कुरामा हामी लाग्न जरुरी छ। त्यसका लागि हाम्रो क्षमता अभिवृद्धिका सन्दर्भमा अघि मेयर साहबले भन्दै हुनुहुन्थ्यो, मेयर साहब साथीहरू भेला गरेर गर्ने कार्यक्रमको कुरा त गर्दै हुनुहुन्छ। यहाँको नगरपालिकामा बिग्रिएको रेडियो बनाउन कतै पैसा नभएर पो नसकेको कि, त्यता पनि यहाँको ध्यान पुगोस् होइन। कम्तीमा यहाँका समाचारहरू हामीले गर्ने हामीले अगाडि बढाउने भनेको यहीँका कुरा रहेछ नि त। समाचार लेख्ने साथीहरूले पनि अहिले बसेर मम त गर्दै हुनुहुन्छ नि त, हामी गर्दैछौँ नि होइन। समाचार लेखिरहँदा अलिक बाहिरतिरका रासस किन्दै हुने गरेका, कपी पेस्ट गर्दै हुने गरेका भन्दा हामीले यहीँका विषयवस्तु लेख्न सकेनौँ भने हामी पास नहुने रहेछौँ। यो सोसाइटीले हाम्रा हरेक समाचारको मूल्याङ्कन गरिराखेको छ भन्ने गरेको कुरा यहाँ आएको छ। यी सबै कुरामा हामी सञ्चारकर्मीहरू जो पत्रकारिता गरिराखेका छौँ, पत्रकारिता गर्दै गर्ने मान्छेहरूले अहिले अलिक पत्रकारिता अलिक सजिलो पनि भएको छ। मनमणि दाई संस्थापक अध्यक्ष पत्रकार महासङ्घको यहीँ हुनुहुन्छ, पूर्व अध्यक्ष खगेन्द्रजी यहीँ हुनुहुन्छ। सबै यहाँ भएका सञ्चारकर्मी साथीहरूले मेहनत गरिरहनु भएको छ। अझै मेहनत पुगेन कि भन्ने गरेको कुरामा यी हाम्रा खुल्दै गरेका सञ्चार माध्यमहरूले पनि अहिले त न्यू मिडियाहरूका कारण पनि पहिले ब्याङ्कमा तपाईँ हामीलाई नै थाहा छ, खाता खोल्न गयौँ भने 5000 नभई वाणिज्य ब्याङ्कले, नेपाल ब्याङ्कले खाता खोल्दैन थियो। अहिले जिरो ब्यालेन्समा खाता खोलिन्छ। जिरो ब्यालेन्समा खाता खोलिएपछि सबै ब्याङ्कमा हाम्रा खाता छन्, कारोबार चाहिँ एउटा दुईवटा ब्याङ्कमा मात्रै हुन्छ।
अहिले हाम्रो पत्रकारिता पनि साँच्चै त्यस्तै हुँदैछ कि हामी जिरो ब्यालेन्समा खाता खोल्न दिइराखेका छौँ कि भनेर यहाँ मिडिया चलाउने साथीहरू हुनुहुन्छ, स्टेसन म्यानेजरहरू यहाँ हुनुहुन्छ, प्रकाशकहरू यहाँ हुनुहुन्छ। कम्तीमा हामी जिरो ब्यालेन्समा खाता खोल्ने गरेको कुरालाई चाहिँ कम्तीमा अलिअलि ब्यालेन्स भएकैहरूलाई चाहिँ त्यहाँ खाता खोल्न दियौँ भने हामी जहाँ पत्रकारितामा इन्ट्री गराउँदैछौँ, इन्ट्री पोइन्ट भनेका हाम्रा चाहिँ सञ्चार माध्यमहरू हुन्, त्यो ठाउँमा आइरहँदा हामीले चाहिँ गर्ने पत्रकारिता अगाडि बढ्ने मान्छेहरूलाई चाहिँ कतिको क्षमता छ, उसले चाहिँ अघि भाषाका कुरा उठ्दै थिए, अघि नै चाहिँ हामी त हरेक समाचारमा, हामी हरेक विचारमा, हामीले लेख्दै गरेका हरेक कर्ममा परीक्षा दिइरहेका छौँ भने त्यो परीक्षा उत्तीर्ण गर्नका लागि मैले अहिले यो मिडियामा काम गर्न लगाउँदै गरेको मान्छे कतिको सफल हुन सक्छ भन्ने गरेको कुरामा हामीले त्यो ठाउँमा पनि ध्यान पुर्याउन जरुरी छ भन्ने कुरा देखिएको छ। यो सुन्न अत्यन्तै गाह्रो हुन्छ। यो धैर्यतापूर्वक यहाँहरूले सबैले सुनिदिइरहनु भएको छ कार्यक्रम अहिलेसम्म। यसका लागि म आयोजक संस्था पनि हो प्रेस काउन्सिल, पत्रकार महासंघले यहाँको कोअर्डिनेसन गरिराखेको छ, हार्दिक आभार व्यक्त गर्छु। सञ्चारकर्मी साथीहरूसित त ताप्लेजुङमा धेरै पटक बसेर कुराकानी गरिएको छ, फेरि पनि गरिन्छ। अहिले हामी कुन ठाउँमा छौँ र यहाँबाट अगाडि बढ्नका लागि के गर्नुपर्छ भन्ने कुरामा गम्भीर ढङ्गले अगाडि बढ्न पनि जरुरी छ। धेरै कुरा मैले राखिनँ। यहाँहरू सबैलाई यहाँको सहभागिताका लागि आभार पनि व्यक्त गर्छु र सुनिदिनु भयो त्यसका लागि पनि धन्यवाद भन्छु, बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद प्रेस काउन्सिल नेपालका बोर्ड सदस्य गणेश पोखरेल सर। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब चाहिँ यो अन्तर्क्रियाका क्रममा उठेका केही सवालहरू, पत्रकार आचार संहिता लगायतका विषयलाई सम्बोधन गर्दै आफ्नो भनाइ र यहाँ उपस्थित सञ्चारकर्मी पत्रकारहरूलाई आफ्ना केही निर्देशन पनि भए ती सहितको आफ्नो मन्तव्य राखिदिन हुनका लागि आजको कार्यक्रमका प्रमुख अतिथि प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतज्यूलाई अनुरोध गर्दछु।
पत्रकारसँग अन्तर्क्रिया, पत्रकारिताको विषयमा म अलिअलि बढी पत्रकारसँग भन्ने मात्रै जस्तो अलिअलि बुझाएको, तर बाटै मात्रै क्लियर भइहाल्यो। आजको यो कार्यक्रमले चाहिँ थप प्रश्न भयो। हामी नेपाली पत्रकारितालाई समाजले, राज्यका विभिन्न बाँकी अङ्गले कसरी हेरिरहेको छ, हामी कहाँ छौँ, कता जान पर्नेछ भन्ने विषयको चाहिँ एउटै कार्यक्रममा यो सन्देश हामीले पाएका छौँ। प्रेस काउन्सिललाई एकदमै राम्रो फोरम बन्यो यो। यसको लागि म यहाँ संयोजन गरिरहनुभएका नेपाल पत्रकार महासंघ ताप्लेजुङ शाखा र यहाँहरू उपस्थित हुनुभएका सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। किनभने हामीले अब खास गरी हामीले हेर्ने, प्रेस काउन्सिलले हेर्ने अहिले नै प्रसङ्ग आयो, प्रेस काउन्सिलले नेपालको मिडियालाई कसरी चाहिँ स्वस्थ र पारदर्शी र जिम्मेवार बनाउने भन्ने प्रमुख काम गर्छ। यसले प्रेस स्वतन्त्रताको रक्षा गर्ने र प्रेस स्वतन्त्रमाथि हुन सक्ने भइरहेका आक्रमणलाई रोक्ने र प्रेसलाई सम्वर्धन गर्ने काम पनि गर्दै आएको हुनाले जनतामा, नेपाली समाजमा हामीले हेर्ने जुन मिडिया छ त्यसमाथि नै प्रश्न उठिरह्यो भने प्रेस बाँकी रहँदैन, मिडियाप्रति विश्वास हुँदैन। विश्वास भएन भने अहिले नै हाम्रो गणेश सरले भनिसक्नुभयो, पढ्नै छोडिन्छ। त्यसैले हामीले कसको लागि पत्रकारिता गर्ने? हामीले यही समाजको लागि, जनताको लागि गर्ने हो। जनताले नै प्रश्न उठाए विश्वास गर्दैनन् भने हाम्रो कुनै औचित्य हुँदैन र प्रेस काउन्सिलको पनि औचित्य हुँदैन। त्यस कारणले हामीले चाहिँ यहाँहरूले महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। अर्को मलाई खुसी लागेको चाहिँ के हो भने निकै मिडिया बुझेको तब्का मैले यहाँ पाएँ। यहाँ आजको सहभागिता हामीलाई राम्रो फिडब्याक आएको छ। मैले सबै सहभागीको राम्रैसँग मैले नोट पनि गरेको छु। हामी समीक्षा पनि गर्छौँ, कार्यालय प्रमुखदेखि लिएर राजनीतिक कर्मीदेखि लिएर सम्पूर्ण पेसागत व्यवसायमा आबद्ध जति पनि वक्ताहरूले बोल्नुभयो, हामीलाई राम्रो सजेसन पनि आएको छ। त्यसकारणले यहाँहरूले जिज्ञासा र केही कुराहरू राख्नु पनि भएको छ, त्यो पनि अहिले म आफूले भन्ने क्रममा केही कुरा राख्ने नै छु। जहाँसम्म आचार संहिताको कुरो छ, अहिले दिल्ली रमन सरले भन्नुभयो आचार संहिता अहिले भर्खरै सुरु भएको हो कि भन्ने यसरी पनि भन्नुभयो। हुन त त्यो बोल्ने क्रममा आएको होला, तर त्यस्तो होइन। आचार संहिता चाहिँ पछाडि अहिले समाचारको विषयमा अहिले गणेश सरले पनि भन्नुभयो, हामीले जहिले पनि पढाइरहनु पर्ने छ आचार संहिताको। एक त यो प्रेस काउन्सिलको कामै आचार संहिताको विषयमा जागर ल्याउने प्रमुख काम।
आचार संहितालाई नयाँ ढङ्गले परिमार्जन गर्ने, त्यसलाई चाहिँ अपडेट गर्ने र सम्पूर्ण देशैभरिका पत्रकारहरूलाई यसको बारेमा सचेतना जगाउने यो कार्यक्रम भएको हुनाले नयाँ नयाँ आउने पत्रकार साथीहरूलाई आचार संहिताको विषयमा जानकारी दिने र चाहिँ काम गरिरहेका सक्रिय पत्रकारहरूलाई रिभ्यू गर्ने, पढाउने नै त भन्नु अलिक नमिल्ला, अन्तर्क्रिया गर्ने, सुझाव लिने, रिभ्यू गर्ने यो काम भएको हुनाले हामीले यस्ता आचार संहिता सम्बन्धी जागरण चाहिँ धेरै नै गर्नुपर्ने अवस्था छ। अहिले पनि प्रसङ्ग आयो, यो कम भइरहेछ। प्रेस काउन्सिल जहाँ जहाँ पुग्न पर्ने पुगिरहेको छैन। मेयर साहबले भनिदिनु भयो, यो त अझै अझै डेप्थ लेभलमा तालिमको जरुरी छ कि भन्नु, हामीले असाध्यै खुसी छौँ र सहकार्य गर्न तयार पनि छौँ। देशैभरिबाट यति धेरै माग भएको छ, यति धेरै आवश्यकता देखिएको छ कि नेपालको मिडिया, संसारकै मिडिया पनि, मिडियामा धेरै खालका परिवर्तनहरू आएका छन्। न्यू मिडियाले धेरै खालका चुनौतीहरू ल्याएको छ। युट्युब मान्छेको घर घरमा छिर्ने गरेको छ, परिवार परिवारमा छिरेको छ। अनि कतै हामीले पत्रकारिता गर्दै आएको पहिलाको पत्रकारिता र पत्रकार चाहिँ पत्रकारिता र पत्रकार नरहने र नयाँ मिडियाले मात्रै गलत ढङ्गले यदि लिएर अगाडि बढ्यो भने तिनै मात्रै पत्रकार हो कि भन्ने आशंका, त्यस्तो खालको पनि सिर्जना हुन सक्छ यदि हामीले टाइमली यो बारेमा कुरो बुझाउन सकेनौँ भने। युट्युब र अनलाइन मिडिया त्यो पनि गलत ढङ्गले दर्ता नगरी, हामी त भन्छौँ सूचना विभाग र प्रेस काउन्सिलमा दर्ता र सूचीकरण नभइकन आफू खुसी दर्ता गरेर अब कन्टेन्ट पनि जथाभावी हालेर चाहिँ नेपाली समाजलाई चाहिँ भ्रम, समाजमा भ्रम पनि ल्याउने कतिपय मिडियाहरूले गरिरहेका छन्। त्यसले गर्दाखेरि कतै तिनै चाहिँ सच्चा पत्रकार र हामी र यहाँ जो पनि वैधानिक किसिमले चाहिँ दर्ता भएर विभिन्न मिडियामा काम गर्छौँ उहाँहरू चाहिँ गैर पत्रकार हो कि भन्ने आशंका त्यो दिन आउला कि भन्ने छ यदि हामी आफ्नो ठाउँमा सक्रिय भएन भने। त्यसकारण प्रेस काउन्सिलले यस्ता विषयमा कसरी सम्बोधन गर्न सकिन्छ, पत्रकार साथीहरूलाई कसरी सुसूचित गर्न सकिन्छ, आचार संहितालाई कसरी चाहिँ तल्लो तहसम्म पुर्याउन सकिन्छ भनेर हाम्रो ध्यान केन्द्रित भएको छ। अनलाइनकै विषयमा त अझ धेरै राम्रो पाटो पनि छ, हामीले तत्कालै सूचना पाउँछौँ। सोसियल मिडियाको राम्रो प्रयोग समाज विकासको लागि, समृद्धिको कुरा आयो, विकासको लागि सञ्चार मात्रै होइन, अब समृद्धिको लागि सञ्चार उपभोग गर्नुपर्छ। सञ्चार माध्यमहरूको यो जिल्लाको सन्दर्भमा भन्नुपर्दाखेरि जति जुन मात्रामा विकास हुन पर्ने हो त्यो मैले चाहिँ पाएको छैन। ताप्लेजुङमा चाहे प्रिन्ट मिडिया होस्, चाहे अनलाइन, रेडियो, यी मिडियाहरूको अन्यत्रको तुलनामा जति विकास हुनुपर्ने हो, जति अरू हिसाबले यो चाहिँ अगाडि बढेको छ, मिडियाको त्यो रूपमा पाउन सकेको छैन। पत्रकार साथीहरू पनि तुलनात्मक रूपमा कम देखिरहेको छु। जम्मा पत्रकार महासङ्घ 60 जना सदस्य हुनुहुन्छ। यसको अर्थ पत्रकारिताप्रति रुचि किन कम भइरहेछ यो जिल्लामा है? मैले अलिक विशेष रूपमा अलिकति फोकस गरेर भने अन्य जिल्लामा, अरू सानै आकारको जिल्लामा पनि पत्रकार र सञ्चार माध्यम अलिक बढी नै हुनुहुन्छ। पत्रकार र पत्रकारिता बढ्नु भनेको यो त्यत्तिकै अरू काम नपाएर पत्रकारितातिर लागेको रूपमा नबुझ्नु होला। हामी कतै कतै भ्रम पनि छ, त्यस्तो होइन। विकासलाई, जिल्लाको विकासमा, समाजको विकासमा, नगरपालिकाको विकासमा, सबै पालिकाको विकासमा सञ्चार माध्यमको सही सदुपयोग गर्ने हो भने फड्को नै मार्न सकिन्छ। त्यसकारणले समृद्धिको लागि सञ्चारको महत्त्वपूर्ण भूमिका हुन्छ। पत्रकारले पनि हुन नसकेका काम मात्रै अथवा पर्याप्त अनुसन्धान, अहिले पनि कुरा आयो, अध्ययन अनुसन्धान बिना जथाभावी लेख्ने कुरा त्यो पत्रकारिता होइन। तर जे कुरोहरू भइरहेछ त्यसलाई सही ढङ्गले जनता माझ पुर्याउन सक्यो भने चाहिँ खोजी खोजी हेर्नुहुन्छ। यसमा प्रश्न हो, पत्रकारिताप्रतिको हेराइ नै बेग्लै हुन्छ। हामीले भइरहेका राम्रा कामहरू जति धेरै पस्क्यौँ त्यति धेरै सञ्चारको महत्त्व पनि हुन्छ। हामीले त्यो एकजना अरू पत्रकारभन्दा बाहेक अरू व्यक्तिले बोल्नु र एकजना पत्रकारले आफ्नो सञ्चार माध्यममा दिनुमा धेरै फरक पर्छ। त्यस कारणले सञ्चारप्रति पनि लगाव हुन्छ। हामीले यो कुराहरू विचार गर्यौँ भने सञ्चार क्षेत्र पनि अगाडि बढ्छ र अन्यत्र जिल्लाका अरू निकायहरूको पनि सहकार्यको सम्भावना बढ्छ। यसरी अगाडि बढ्यौँ भने पत्रकारिता क्षेत्र सुदृढ हुन सक्छ जस्तो मलाई लाग्छ। अनलाइनको विषयमा मैले अलिकति भन्नुपर्छ। अब हामीले अनलाइनलाई बाइपास गर्न सक्दैनौँ, न्यू मिडियालाई पनि बाइपास गर्न सक्दैनौँ। यसको सकारात्मक अथवा समाजको विकासको लागि प्रयोग कसरी गर्न सकिन्छ, सकारात्मक प्रयोग कसरी गर्न सकिन्छ भन्नेमा ध्यान दिनुपर्छ। हामीले पहिला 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 अनलाइन त अझ अगाडि भयो, न्यू मिडिया यो युट्युबको पनि त्यति धेरै विरोध गर्नु जरुरी छैन। युट्युबलाई व्यवस्थित बनाउनुपर्छ। युट्युबलाई कसरी जनतामाझ सञ्चारमा सही सञ्चार माध्यम ल्याउने माध्यमको रूपमा प्रयोग गर्ने भन्नेतिर चाहिँ प्रेस काउन्सिल, पत्रकार महासङ्घ, हामी सबै निकाय लाग्नुपर्छ जस्तो मलाई लाग्छ। पहिला पहिला अनलाइन आउँदाखेरि त्यही भन्ने चलन थियो। अनलाइन अब यो अनलाइनलाई कसरी व्यवस्थित गर्ने, यो अनलाइनले अब प्रिन्ट र रेडियोलाई के गर्छ, बाँकी राख्छ भन्ने खालको प्रश्नहरू पनि थियो। तर बिस्तारै अनलाइनहरू हाम्रो यो उसमा अनुगमनमा पनि छन्, दर्ता प्रक्रियामा पनि आएको छ। अनलाइन तुलनात्मक रूपमा युट्युबको तुलनामा व्यवस्थित पनि भएको छ। त्यसै गरी युट्युबलाई पनि हामीले सूचीकरण गर्ने प्रयास गरिरहेका छौँ। युट्युबलाई पनि तालिम दिने, युट्युबलाई पनि एउटा घेरामा होइन, एउटा आचार संहिताको घेरामा एउटा सीमामा राख्नको लागि विभिन्न हामीले कामहरू गरिरहेका छौँ। जहाँसम्म अनलाइनको विषय छ, अब यहाँलाई थाहा छ, पत्र पत्रिकालाई राज्यले वर्गीकरण गरेर लोक कल्याणकारी विज्ञापन पनि दिन्छ। त्यो भनेको सञ्चार माध्यमको प्रवर्धनको लागि हो। अब हामीले अनलाइनलाई पनि वर्गीकरण गर्ने काम चाँडै नै भइरहेको छ। त्यस कारणले अनलाइनलाई प्रति वितृष्ट के अरे हेयको दृष्टिले होइन, अनलाइनलाई बलियो बनाउनतिर लाग्नुपर्छ। प्रेस काउन्सिलले राज्यका अन्य निकायसँग सहकार्य गरेर अनलाइनलाई वर्गीकरण गर्ने र लोक कल्याणकारी विज्ञापन अनलाइनले पनि पाउनुपर्छ भनेर हामीले प्रयास गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ र चाँडै अनलाइनको वर्गीकरण पनि हुन्छ। त्यसो भयो भने हामीले आचार संहिता लगायतका प्रेस काउन्सिलका जति पनि कार्यक्रमहरू छ अनलाइन केन्द्रित हुन्छ। राज्यले पनि अनलाइनलाई अनलाइन मार्फत सही सूचना चाँडै जनतामा लान सक्छ। त्यस कारण यसरी व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अहिले हाम्रो प्रहरी प्रमुखजीले उठाएको एउटा कुरा छ, हामीले सञ्चारकर्मीहरूले गर्नुपर्ने कुरो, हामी कहिलेकाहीँ पत्रकारिताको क्लासमा पनि यो कुरो गर्छौँ। मिडियाले विषय उत्थान गर्ने छोडिदिने गर्यो भने कहीँ पनि पुगिँदैन, खालि एक दिनको समाचार हुन्छ। तर हामीले चाहिँ त्यसको निरन्तर फलो गर्यो भने एउटा पत्रकार सफल पनि हुन्छ। एउटा पत्रकार सफल हुनको लागि विषय उठान गरेर मात्रै पनि हुँदैन, उहाँले फलोअप भएन, एकचोटि कोही पक्राउ पर्यो, त्यसपछिको सत्य अथवा असत्य के हो जनता चाहिँ भ्रमित हुने रहेछ क्या त्यसको अब नियमित फलोअप नगर्दाखेरि। तर कतिपय स्क्यान्डल प्रकरणहरू चाहिँ सही पत्रकार सक्सेस भएको चाहिँ कस्ता उदाहरण छन् भने, जस्तो निरन्तर आफूले उठाएको इस्युमा लागिरह्यो भने पत्रकार सँगसँगै त्यो इस्यु पनि सही ढङ्गले त्यसको चाहिँ किनारमा पुर्याउन सकिन्छ। जस्तो प्रहरीले मात्रै अथवा राज्यको अन्य सरकारी चाहिँ वकिल अथवा अदालतले मात्रै आफ्नो ढङ्गले इस्यु अगाडि बढाइराखेको हुन्छ, त्यहीँ क्रस चेक गर्नको लागि पनि पत्रकार चाहिँ लागिरहनुपर्छ कि। पत्रकार चाहिँ एकचोटि लेख्यो, त्यो पनि प्रहरीले दिएको सूचनाको आधारमा दिएर मात्रै छोडिदिने होइन, त्यो सबैले त्यो गर्नुपर्छ म भन्दिनँ। नियमित कतिपय कुनै एउटा प्रकरणलाई टुङ्गोमा नपुर्याउन्जेलसम्म लागिरहने साथीहरू पनि हुनुहुन्छ। तर एकचोटि लेखेर प्रहरीले दिए अथवा राज्यको अन्य निकायका चाहिँ प्रवक्ताहरूले सूचना अधिकारीले त्यो लेख्ने नत्र आफूले खोजबिन नगर्ने अल्छी प्रवृत्ति जुन छ, त्यसो गर्दाखेरि चाहिँ सही पत्रकारिता हुँदैन। जनताले मिडियाबाट पाउनु पनि ठोस सूचना पनि पाउन सक्नुहुन्न। त्यस कारणले यो रेगुलर फलोअप गर्नुपर्छ भन्नेमा चाहिँ एकदमै यो पत्रकारसँग सम्बन्धित पनि छ। उहाँले सही कुरो सही सुझाव दिनुभएको हो। जस्तो कतिपय जुडिसियरी अहिले यहाँ श्रीमान हुनुहुन्छ, रबिन्सन प्रकरण एउटा लागु औषध जोडिएको प्रकरण थियो। मिडियाले एकचोटि मात्रै लेखेको भए त्यो एउटा टुङ्गोमा पुग्दैन थियो, त्यो गलत थियो। सर्वोच्च अदालतले गरेको आदेश, सर्वोच्च अदालतबाट भएका आदेश चाहिँ त्रुटिपूर्ण थियो भन्ने चाहिँ नेपालको मिडियाले एकचोटि मात्रै लेखेर चाहिँ त्यो टुङ्गोमा लागेको होइन। त्यस्तै अर्को विभिन्न छन् यस्ता कुराहरूमा चाहिँ जस्तो यही विषयमा पनि यहाँ अब नयाँ विषय हो, ताप्लेजुङको सन्दर्भमा म भन्छु। ताप्लेजुङको सन्दर्भमा खास गरी सञ्चार माध्यम सञ्चारकर्मी साथीहरूले आजकल उठाउने इस्यु के त, तपाईँले के सोचिरहनु भएको छ? जस्तो स्थानीय तपाईँ मेयर साहबले भन्नुभयो 5 वर्ष करिब करिब सकिँदैछ, के हो यो स्थानीय पालिका भनेको के रहेछ? हुङलिङ नगरपालिका नहुँदा के थियो, 5 वर्षमा के भयो होइन? अब यहाँ पक्कै राम्रो काम पनि भएको होला, गर्न नसकेको काम पनि होला, अरू पछि आउने उम्मेदवारलाई पनि यो कुरो हुन्छ। राम्रा काम छ भने जनतामाझ पुर्याउनु पर्यो, नराम्रो या गर्न नसकेका हुन नसकेका काम छ त्यो पनि देखाउनु पर्यो। मैले हिजो पनि एक ठाउँमा प्रश्न गरेँ, बिचको एउटा तेह्रथुममा के खालि तेह्रथुममा आउँछ, 5 थरमा बढी पहिरो छ इलामदेखि यता, त्योभन्दा यता अलिक कम छ। 5 थरको भेगमा मात्र पहिरो गइरहेको छ, के कारण हुनसक्छ यो? यो त सञ्चारकर्मीको लागि एकदम प्रश्न हो नि, जनतालाई त के थाहा, त्यहीँ त्यसको मार्नु परिरहेको हुन्छ, सबै कुरो प्राविधिकको थाहा छैन, तर पत्रकारसँग त एक्सेस हुन्छ नि। के कारणले चाहिँ यही वर्ष 2-3 दिन लगातार त पानी जहिले पनि परेछ, तर यही वर्ष चाहिँ किन 5 थरमा बढी पहिरो गयो, इलाममा क्षति भयो, यहीँ पनि भएको होला। त्यसको यो चाहिँ भूगोल अथवा यहाँको चाहिँ जमिनका कारणले केही हो कि, अथवा सडकै अहिले भने जस्तो अमेरिका पुग्न जोड्ने हो भने अमेरिकासँग पुग्ने सक्ने गरी बनेका सडकको कारणले हो कि, अरू केही ठेकदारको लापरवाही भयो कि? अनि सञ्चार माध्यमको लागि, हामी पत्रकारको लागि योभन्दा ठुलो इस्यु के हुन्छ? हामीले त क्लु पाइरहेका छौँ। आजका वक्ताहरूबाट, उहाँ सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँबाट पत्रकारलाई क्लु भइरहेको छ, मसला दिइरहनु भएको छ। अब त्यसलाई समातेर भित्रैसम्म पुग्ने काम हामी पत्रकारहरूको हो, तपाईँहरूको हो। यो ताप्लेजुङको सन्दर्भमा त्यस्तै अरू के छ मैले देखेको, अब यो पाथिभरा सधैँभरि समाजको लागि, राज्यको लागि, यो जिल्लालाई माथि उठाउनको लागि होइन, चाहिँ पर्यटन मार्फत सिङ्गो देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनको लागि सधैँभरि यो एउटा विषय हो। त्यस्तै अहिले सीमासम्म बाटो पुर्याउने कुरा छ क्यारे होइन, टिप्टाला बोलान्चुकोलादेखि टिप्टालासम्म सीमासम्म बाटो पुग्यो भने त्यसको फाइदा बेफाइदा कहाँ अड्केको छ त्यो, यस्ता विषयमा, यी नयाँ विषयमा नेपालको मेन स्ट्रिम मिडिया कब्जा गर्नु पर्यो क्या ताप्लेजुङले। यहाँ मात्रै अल्झेर पनि भएन। हामीले दिएको इस्यु केन्द्रले छाप्ने गरी त्यो पनि मसला को हो भने छाप्ने, कोरो त्यसलाई के भन्छ, भाँती परेर लेख्यो भने आउने त हो भने हामीले कहिलेकाहीँ आएन यताउति 2 या 3 जनाले लेखेको मात्रै आयो भन्छौँ, तर अङ्ग पुर्याउने गरी उ गर्नु पर्यो, अङ्ग पुर्याउने गरी समाचार पठाउनु भने त्यो बिकाउ त्यो ती समाचार छाप्नको लागि केन्द्रको मिडियाहरू पनि एकदमै बाध्य हुन्छन्। त्यसमाथि आजकलको जमाना त्यस्तो छैन, काठमाडौँका मिडियाले मात्रै लेख्नुपर्छ भन्ने छैन। राम्रो अनलाइन चलाउनुहोस्, राम्रो रेडियोमै दिनुहोस् र त्यो लाइभ गरिदिनुहोस्, सोसियल मिडिया मार्फत सारा फलोवर्स बढाउनुहोस्, त्यो त्यतिकै चर्चा हुन्छ। बेला अहिले त्यस्तो छ, खालि त्यसमा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने एउटा सीमामा बसेर उ गर्नुपर्छ। त्यस्तै सुनसरीसम्म जोड्ने, तराई जोड्ने बाटोको कुरो छ, त्यो एउटा नयाँ चाहिँ उठाइरहनु पर्ने विषयवस्तु हुनसक्छ। यस्ता विषयहरूमा चाहिँ हाइड्रोका विषयहरू छन्, यस्ता विषयहरूमा सञ्चारकर्मीहरूले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो अहिले अर्को मेयर साहबले अर्को एउटा विषय उठाउनुभयो, काठको कुराहरू, यो वास्तवमा के उहाँले भनिरहेको मात्रै हो कि साँच्चै हो कि? काहीँ 6 पटकसम्म प्रयोग हुने, काहीँ 3 पटक हुने, त्यो के कारणले हो? यहाँ साँच्चीकै त्यो कमसल भएर के भन्छ त्यसलाई, उत्तिस होइन, उत्तिस र त्यसमा त चाहिँ के फरक छ भने यो त न्युजको लागि त एकदमै ठुलो विषय हो। यस्ता यस्ता विषयमा ध्यान दिने हो भने हामी खालि भाषण पत्रकारिता मात्रै बढी गऱ्यौँ, हामीले भने देशैभरि, मैले यहाँ मात्रै भनेको छैन, देशैभरि मैले नै गरेँ होला होइन, तर उहाँहरूले त्यो इन्फर्मेसन दिने हो, तर यो विषय सही सत्य हो कि होइन के थाहा, अब आफ्नो कुरो लुकाउनको लागि कहिलेकाहीँ केही कुरो भनेन हुनसक्छ, कोही कुरो त्यतिकै आँखामा छारो हाल्नको लागि आएको पनि हुनसक्छ। त्यो के हो भनेर सत्य रूपमा जाँच्ने, सही सत्य रूपमा बाहिर मिडियामा ल्याउने काम चाहिँ हामी पत्रकारको हो। त्यस कारणले यसतर्फ हामी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। आदरर्थी कुरो अर्को एउटा पनि आएको छ उहाँले, त्यो चाहिँ हामीले बेला बेलामा बहस पनि गर्छौँ, कुन भाषा प्रयोग गर्ने मिडियाले भन्ने यो क्वेसनेबल हो। यो यसरी प्रयोग गर्नुहुन्छ कि हुँदैन? हामीले हाम्रो बुवा बाजे राज्यका ठुला पदाधिकारीतिर नजाउँ, आफ्नै बुवा आमा होइन भाइहरूसँग कसरी बोल्छौँ, हजुरबासँग कसरी बोल्छौँ होइन, कुन भाषा प्रयोग गर्छौँ, अनि हामीले मिडियामा के प्रयोग गरिरहेका छौँ, यति तुलना गरेदेखि हुन्छ। यो बहसको विषय हो। यस्ता विषयहरू आज उठाइदिनु भयो। काउन्सिलले सरकारवाला निकायसँग पक्कै छलफल गर्छ होइन। हाम्रो लागि केही नयाँ एजेन्डाहरू पनि तपाईँहरूले दिनुभएको छ कि आजको कार्यक्रमबाट यस्ता विषयहरूमा हामी पक्कै पनि छलफल गर्छौँ। मिडियाको अर्को विकासमूलक पत्रकारिताको भन्ने विषयमा पनि यहाँ यहीँ नजिक युवराज सर हुनुहुन्छ, उहाँले उठाउनु भएको छ। वास्तवमा हामीले अब अहिले मैले समृद्धिको कुरो उठाएँ, अब हामीले परम्परागत पत्रकारिता गर्ने चाहिँ सुन्ने अडियन्स पनि छैन। त्यो परम्परागत पत्रकारिता गर्ने हाम्रो पत्रकार जमात पनि छैन, त्यसले अबको विकास पनि हुँदैन। त्यस कारणले यो ट्रेन्डमा चेन्ज हुनैपर्छ, गर्नै पर्छ। जहाँसम्म अरू प्रेस काउन्सिलले गर्ने अर्को यहाँ जिल्लाको सन्दर्भमा साथीहरूले खासै केही कुरो राख्नु हुन त हाम्रो अध्यक्ष भए पनि हुनुहुन्छ, अहिले पछि बोल्न बाँकी नै होला। प्रेस काउन्सिलसँग सम्बद्ध रहेर हामीले गर्ने मुख्य काम भनेको एउटा कोड अफ कन्डक्टको विषयमा काम गर्ने हो, तालिमको विषयमा काम गर्ने हो। त्यो बाहेक यहाँको पत्रकारिताको सम्वर्धन प्रवर्धनको लागि म पहिला रिक्वेस्ट गर्नु चाहिँ यहाँको स्थानीय तहलाई, स्थानीय सरकार धेरै हिसाबले मजबुत छ, पक्कै पनि यहाँहरूले राम्रै सुविधा पाइरहनु होला, राम्रै सहकार्य भएको होला। अहिले सिडिओ साहबसँगको कुरा अनुसार पनि समन्वय राम्रो भएको मैले जानकारी पाएँ। आगामी दिनमा पनि यो निरन्तरता होस् र काउन्सिलले पनि काउन्सिलबाट हुने केही कामहरू छ। हाम्रो झबिना सर मुख्य अधिकृतज्यू यहीँ हुनुहुन्छ। हामीले दिने अनुदान सुविधा प्रेसदेखि लिएर क्यामेरामा, ल्यापटपमा यी लगायत कुरामा हाम्रो मापदण्ड मिल्यो भने यस्ता कुराहरू पनि हामी चाहिँ बसेर छलफल गर्न सक्छौँ। प्रस्तावहरू ल्याउनुहोस्, काउन्सिलले गर्नुपर्ने काममा हामी सधैँ तयार छौँ। हामी अर्को एउटा कुरा, यो पटक तपाईँहरूले काउन्सिलको बोर्ड एकदमै पत्रकार मैत्री देख्नुहुन्छ। वर्षौँदेखि पत्रकारिता गर्दै गरेका मान्छेहरू अनुहारहरू देशैभरिबाट छानेर आउनुभएको छ। त्यस्ता पत्रकार साथीहरूको बोर्ड छ। हामी सबै अहिले हाम्रो सरले भने जस्तो एकदमै भनौँ न फरक पृष्ठभूमिबाट आएर काउन्सिल चलाउने खालको काउन्सिल छैन। सबै पत्रकार पत्रकारिता बुझेको होइन, पत्रकारिता गर्दा गर्दै काउन्सिलमा पुगेका साथीहरूको बाहुल्य छ, प्रायः सबै त्यही हुनुहुन्छ। कर्मचारीहरूको टिम कर्मचारी मैत्री पनि प्रेस मैत्री हुनुहुन्छ कर्मचारीहरू पनि। त्यस कारणले हामीले कुन पत्रकारलाई कुन जिल्लामा कुन सञ्चार माध्यममा अगाडि बढाउने, कसलाई चाहिँ अहिले नगर्दा नि हुन्छ भनेर एकदमै त्यो भेदभाव नगरिकन छुट्याएर र अझ पत्र पत्रिकाको वर्गीकरणको सन्दर्भमा भन्नुपर्दा त मापदण्डमा समेत अहिले योभन्दा अगाडि भएका मापदण्डमा समेत त्यो मापदण्ड वैज्ञानिक छ कि छैन। हामीले हुम्लामा हेर्ने, हुम्ला जुम्लालाई ताप्लेजुङ पाँचथरलाई हेर्ने मापदण्ड र अन्य सहरी जिल्ला होइन, काठमाडौँ लगायतका जिल्लाहरूलाई का मिडियालाई हेर्ने मापदण्ड के छ, त्यसलाई निरन्तरता दिनु जरुरी छ कि छैन। त्यहाँ काहीँ न्याय अन्यायको दृष्टिले हेर्दाखेरि अन्याय त भइरहेको छैन। यो समेत दृष्टिले हामीले पत्र पत्रिकालाई र सबै सञ्चार माध्यमलाई हेर्ने मापदण्ड हामीले रिभ्यू गर्दैछौँ। यसतर्फ पनि यहाँहरूलाई जानकारी दिँदै आजको कार्यक्रममा चाहिँ सक्रिय सहभागी हुनु हो। मान्छे सुरुमा कार्यक्रममा आउने, त्यसपछि उठेर हिँड्ने हुँदा हुँदै अन्तिममा बोल्ने मात्रै बाँकी रहने छ। त्यो ट्रेन्ड पनि यहाँ मैले खासै देखिनँ होइन। र काउन्सिल यस्ता कार्यक्रम पत्रकार आचार संहिता तालिम लगायतको मिडिया रिलेटेड कार्यक्रमको लागि यहाँ आउनको लागि सदैव तयार रहेको जानकारी दिँदै मैले आफ्नो भनाइ यहीँ समापन गरेँ। धन्यवाद।
प्रकाशन गरेका केही पुस्तकहरू नेपाल पत्रकार महासंघ ताप्लेजुङका अध्यक्षलाई हस्तान्तरण गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि नेपाल पत्रकार महासंघ ताप्लेजुङका अध्यक्ष आनन्द गौतमज्यूलाई ती प्रकाशनहरू ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। हस्, धेरै धेरै धन्यवाद। अब चाहिँ यो कार्यक्रम नेपाल पत्रकार महासंघ ताप्लेजुङको समन्वय र प्रेस काउन्सिल नेपालको आयोजनामा पत्रकार आचार संहिता जागरण कार्यक्रमको अन्तिम चरणमा छौँ। आजको कार्यक्रममा हामीले धेरै विषयवस्तुहरूमा चर्चा नगरिकन पत्रकार आचार संहिता लगायतका विषयमा छलफल भएको छ। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालकको तर्फबाट र यो कार्यक्रमलाई समापन गरिदिनु हुन र ताप्लेजुङको पत्रकारिताको अवस्थालाई पनि केही भनाइहरू राखिदिनु हुनका लागि नेपाल पत्रकार महासंघ ताप्लेजुङका अध्यक्ष आनन्द गौतमज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक बसन्त लिम्बू यो कार्यक्रमका दौरानमा भएका गल्तीहरूप्रति क्षमाको याचना गर्दै बिदा हुन्छु। नमस्ते।
धन्यवाद बसन्त सर। कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रेस काउन्सिलका अध्यक्षज्यू, फुङनी नगरपालिकाका प्रमुखज्यू, फुङनी नगरपालिकाका उपप्रमुखज्यू, माननीय जिल्ला न्यायाधीशज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रेस काउन्सिलका बोर्ड सदस्य, प्रेस काउन्सिलका वरिष्ठ अधिकृतज्यू, जिल्ला न्यायाधिवक्ता, प्रहरी प्रमुखज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाली काङ्ग्रेसका उपसभापतिज्यू, नेकपा माओवादीका प्रतिनिधिज्यू, नेकपा एसका प्रतिनिधिज्यू, नेपाल कम्युनिस्ट पार्टी लगायत सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, उद्योग वाणिज्य सङ्घका लगायत गैर सरकारी सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यू, नेपाल पत्रकार महासङ्घका प्रदेश सदस्यज्यू, पत्रकार महासङ्घका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, पत्रकार महासङ्घका उपाध्यक्ष, सहसचिव, उपाध्यक्षज्यूहरू, सहसचिव लगायतका पदाधिकारी तथा सदस्यज्यूहरू, कोषाध्यक्षज्यू, पत्रकार महासङ्घका सल्लाहकारज्यू, हाम्रो धेरै युट्युब सञ्चालन गरिराख्नुभएका साथीहरू पनि हुनुहुन्छ। मिडियासँग सञ्चारसँग सम्बन्धित स्टेसन म्यानेजरज्यूहरू, उहाँहरू सबै हुनुहुन्छ। मिडिया, दैनिक पत्रिका, साप्ताहिक पत्रिकाका प्रकाशक तथा सम्पादकज्यूहरू पनि यहाँ हुनुहुन्छ। म सम्पूर्णमा यो कार्यक्रममा उपस्थित भइदिनु भयो, सहभागिता भइदिनु भयो, सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रेस काउन्सिल नेपालका अध्यक्षज्यू नै ताप्लेजुङ आइदिनु भयो। उहाँ चाहिँ मसँग व्यक्तिगत रूपमा पनि जोडिनुहुन्छ। जति बेला मैले कान्तिपुरमा ताप्लेजुङबाट रिपोर्टिङ सुरु गरेको थिएँ, मलाई नियुक्ति गर्ने पनि उहाँ नै हुनुहुन्थ्यो। त्यति बेला जिल्ला ब्युरोको प्रमुख हुनुहुन्थ्यो उहाँ। त्यो बेला पनि उहाँलाई मैले त्यस पछाडि पनि ताप्लेजुङका लागि आउनका लागि अनुरोध गरेको थिएँ। बल्ल बल्ल यो पटक उहाँ अध्यक्ष हुने र म अध्यक्ष हुने यो पटक हुने भएकाले यो संयोग जुरेको रहेछ। फुङनी नगरपालिकाका प्रमुखज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ पत्रकारहरूको क्षमता वृद्धिका लागि के गर्नुपर्छ म तयार छु भनेर। उहाँ अलि हप्पी स्वभावकै हुनुहुन्छ। उहाँले बोलेपछि फेरि एउटा प्रतिबद्धता छ, बोलेपछि पुरा हुन्छ उहाँको। उपमेयरज्यू पनि यहीँ हुनुहुन्छ, साक्षी हुनुहुन्छ। त्यसले गर्दा हामीमा चाहिँ एउटा मैत्रीपूर्ण व्यवहार छ। पत्रकार महासङ्घ ताप्लेजुङ शाखाले अघि अध्यक्षज्यूले भन्नुभयो जस्तै हामी पत्रकार महासङ्घमा निर्वाचित भएपछि हामीले ताप्लेजुङ जिल्लाका सबै स्थानीय तहहरूसँग उहाँहरूको अब यो वर्ष कार्यकाल पनि सकिँदैछ, उहाँहरूले के गर्नुभएछ अनि जनताले उहाँहरूलाई के गर्नुभएको रहेछ, हामी पत्रकारले पनि बुझ्ने, उहाँहरूले पनि जवाब दिने, जनताले पनि जिज्ञासा राख्न पाउने भनेर पत्रकार महासङ्घले एउटा प्रस्तावना गरेका थियौँ। जनतासँग जनप्रतिनिधि कार्यक्रम सञ्चालनका लागि हरेक जसो स्थानीय तहले हामीलाई बजेट विनियोजन गरिदिनु भएको छ। हामी यो मङ्सिरदेखि नै त्यो सुरुवात गर्दैछौँ। त्यो चाहिँ तिनै पक्षलाई स्थानीय यहाँ सञ्चालित एफएम रेडियोहरूबाट प्रसारण गर्नुहुन्छ, त्यो प्रसारण बापतको पैसा पनि आउँछ अनि पत्रकारहरू जसले कार्यक्रम उत्पादन गर्न जानुहुन्छ उहाँहरूको पनि आउँछ र हामीलाई चाहिँ अलिकति उपकरण खरिदहरूमा पनि त्यसले चाहिँ सहयोग पुग्छ। करिब 37 लाख जति हाम्रो बजेट छ ताप्लेजुङ जिल्लाभरिको। फुङनी नगरपालिका लगायतले 5-5 लाख रुपियाँ दिनुभएको छ। त्यो चाहिँ त्यत्तिकै मागी खाने भन्दा गरी खाने हिसाबले काम गरौँ भन्ने हिसाबले पनि गरी खान पनि खोज्या हो पत्रकार महासङ्घले। र यो काम चाहिँ हामी यो मङ्सिरदेखि सुरुवात गर्दैछौँ, सम्भवतः फागुनसम्ममा हुने गरी। पत्रकार महासङ्घको भवन निर्माणाधीन अवस्थामा रहेको छ। दोस्रो तला निर्माण पुरा गरिसकेका छौँ, तेस्रो तला निर्माणको चरणमा छौँ। यो वर्ष चाहिँ प्रदेशले हाम्रो ताप्लेजुङकै माननीय टङ्कहाङ गुहाङ अर्थमन्त्री हुनुभएको थियो, संयोग पनि यो आफ्नो भए पनि अलि आफ्नालाई हेर्ने दृष्टिकोण पनि त्यही किसिमको हुँदो रहेछ। उहाँले 20 लाख रुपियाँ छुट्याइदिनु भएको छ। त्यो हामीले सम्झौता पनि गरिसक्यौँ प्रदेशमा। अझै 10-15 लाख रुपियाँ पैसा अपुग हुने अवस्था छ। त्यसका लागि पनि अरू निकायसँग समन्वय गर्ने प्रयासमा रहेका छौँ। हाम्रो भवन निर्माणाधीन अवस्थामा रहेको हुनाले अहिले घर भाडामा लिएर चाहिँ हाम्रो कार्यालय बनाइरहेछौँ। हामीले सानातिना पत्रकार सम्मेलनहरू गर्न मिल्ने गरेको स्टेज सहितको भवन पनि बनाइरहेछौँ। र हामीले अर्को पनि के गरिरहेछौँ भने अनलाइन यहाँ चाहिँ दर्ता छ 4-5 वटा। अब अनलाइन मिडिया हाउसहरू सबैले आफै कार्यालय व्यवस्थापन गरेर चलाउन सक्ने अवस्था छैन। कतिपय मिडिया हाउसलाई पनि त्यो अवस्था छैन। त्यसले गर्दा हामीले
उहाँहरूलाई चाहिँ कसैसँग कुराकानी गर्नु पर्यो भने पनि अहिले अलिक भिडियोमा बढी गयो, मान्छेले चाहिँ सुनेको पढेको भन्दा पनि बोलेको हो कि होइन आधिकारिकता भन्ने पनि खोज्न थाल्यो। त्यो सहज होस् भनेर पत्रकार महासङ्घले हामीले स्टुडियो पनि बनाएका छौँ र स्टेज पनि त्यहीँ कसैले पत्रकार सम्मेलन गर्नु पर्यो, छलफल गर्नु पर्यो भने त्यो सहज होस् भनेर हामीले त्यो पनि व्यवस्थापन गरेका छौँ। अघि बालकृष्ण दाईले भन्नुभयो ताप्लेजुङमा चाहिँ पत्रकारहरूको सक्रियता अलिक कम हो कि, अलिक मात्रै होइन, धेरै कम छ दाइ। अनि हाम्रोमा तपाईँहरूलाई हामीलाई नियमन गर्ने निकाय, मैले त्यो निकायलाई नढाँटिकन भन्नुपर्दा हाम्रोमा आफै कति उत्पादन गर्छौँ भन्ने कुराको पनि हामीले अलिकति धेरै नै छलफल गर्नुपर्नेछ। हिजो म निमन्त्रणा गर्न मालपोत कार्यालयमा गएको थिएँ। मालपोतको हाकिम साहबले मलाई के भन्नुभयो भने यो मालपोतप्रतिको जनगुनासा अहिलेसम्म तपाईँहरूको दृष्टिकोण के छ, हाम्रोमा त्यो छ कि छैन, पत्रकारहरूबाट अलिकति फिडब्याक आएन भनेर भन्नुभयो। त्यो खास गरी भन्ने हो भने हाम्रो लागि पनि लज्जाको विषय हो, किनभने हामीले उहाँको राम्रो पक्ष थियो भने त्यो पनि लेख्नु पर्थ्यो, नराम्रो पक्ष थियो भने पनि मिडियामा यस्तो आयो, मैले यो सुधार गर्नुपर्छ भन्ने कुराको जानकारी उहाँले मिडियाबाट पाउनु पर्थ्यो। किनभने त्यो हाम्रो अलिकति सक्रियता कम भएरै सायद त्यस्तो भयो होला। तर अब मिडिया हाउसका म्यानेजरज्यूहरू, मिडिया हाउसका सञ्चालकज्यूहरू सबै हुनुहुन्छ, सम्भवतः त्यो खालको अभाव उहाँहरूले अब खड्किन दिनुहुन्न होला, मलाई जहाँसम्म लाग्छ। अब विकास निर्माण लगायतका प्रक्रियाका विषयमा आवाज उठाउनु पर्ने कुरा एकदम धेरै छ ताप्लेजुङ जिल्लामा। कतिपय इस्युहरू त उठि पनि राखेको छ, पर्यटन प्रवर्धन गर्ने लगायतका विषयहरूमा पनि इस्युहरू उठिराखेको छ। यसपालि ताप्लेजुङ जिल्लाले कोरोना सङ्क्रमण विरुद्धको खोप एकदम धेरै लगाएको छ। सिडिओ साहबले हामीलाई चाहिँ पटक पटक यति धेरै चाहिँ झकझक्याउनु भयो, यो चाहिँ यो मिडियाले पनि अनर्सिप दिनुपर्छ, मान्छेले चाहिँ खोप लाउनुपर्छ भन्ने कुरामा हामीले पनि त्यो किसिमले चाहिँ सन्देशमूलक सामग्रीहरू प्रसारण गरिराख्नु भएको छ मिडिया हाउसले। पत्रकार महासङ्घले पनि त्यसमा चाहिँ समन्वय गरिरहेको छ। जिल्ला न्यायाधिवक्ताज्यूले एउटा जिज्ञासा पनि दिनुभएको छ, यो पाथिभरा मन्दिरमा सङ्कलित स्रोतको विकास निर्माण केबल कार विषयमा के हुन सक्छ, मिडियाले फलोअप गर्दैछ कि छैन भनेर। हाम्रो संस्थापक अध्यक्ष मनमणि काफ्ले अहिले पाथिभरा क्षेत्र विकास समितिको कार्यकारी निर्देशक पनि हुनुहुन्छ, उहाँ यहीँ पनि हुनुहुन्छ। अब यो केबल कार लगायतको विषयमा हामी यो विषयमा चाहिँ आगामी दिनमा यहाँहरू कहाँ पुग्ने गरी यो विषयलाई रिपोर्टिङ गर्ने पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो सबै मिडिया हाउसहरूले, म आफै पनि मिडियामा नै क्रियाशील छु, म आफै पनि महासङ्घको अध्यक्ष मात्रै छैन कि काम पनि गरिरहेको छु क्रियाशील रूपमा। यो विषयहरूमा चाहिँ हामी आगामी दिनमा पनि उठाउनेछौँ। र अहिले चाहिँ हाम्रो पत्रकार महासङ्घको पनि सबै कोअर्डिनेसन राम्रो छ। हाम्रो केन्द्रीय सदस्य, प्रदेश सदस्य, मिडिया हाउसका प्रमुखहरू, पूर्व अध्यक्षहरू सम्पूर्ण हुनुहुन्छ। हामी प्रत्येक दिन सहकार्य गर्ने गरेका छौँ। यो वर्ष हाम्रो धवेन्द्र भूषाल सर पनि आउनुभयो। उहाँ चाहिँ स्थायी सरकार, हाम्रो प्रेस काउन्सिलको स्थायी सरकार अध्यक्षज्यू, बोर्ड सदस्यज्यूहरू परिवर्तन भइरहे पनि उहाँहरू चाहिँ त्यहीँ स्थायी रूपमा रहनुहुन्छ। र अब यस पछाडि चाहिँ हामी पत्रकार महासङ्घको भवन देखाउने, हाम्रो कार्यालयसम्म पुर्याउने र मिडिया हाउसहरूको पनि अनुगमन गराउने केही कार्यक्रम रहेको छ। र खाना पछाडि पनि हामी पत्रकारहरूसँग चाहिँ प्रेस काउन्सिलको केही समय अन्तर्क्रिया भएको हुनाले पत्रकार साथीहरूलाई खाना पछाडि पनि एकछिन बसिदिन अनुरोध गर्दै सम्पूर्ण अतिथिज्यूहरू हाम्रो कार्यक्रममा आइदिनु भयो, सहभागी भइदिनु भयो। सहभागी मात्रै भइदिनु भएन, हामीलाई सुझाव दिनुभयो। दिल्ली सर, जसबाट मैले शिक्षा ग्रहण गरेको छु, उहाँको विद्यार्थी हुँ म। उहाँहरू चाहिँ सञ्चार क्षेत्रमा पनि जोडिनुहुन्छ, लामो समय पत्रकारिता पनि गर्नुभयो, पत्रिका पनि निकाल्नुभयो। काङ्ग्रेस सभापति गजेन्द्र तुम्याङ, उहाँ त योभन्दा अगाडिसम्म हाम्रो पत्रकार महासङ्घको सदस्य नै हुनुहुन्थ्यो। उहाँले यसभन्दा अगाडि सक्रिय राजनीतिमा लागेपछि उहाँले चाहिँ सदस्यता नवीकरण गर्नु भएन। हामीलाई सबैतिरबाट साथ, सहयोग, सहकार्य भइराखेको पनि जानकारी गराउँदै यो कार्यक्रममा सहभागिताका लागि हार्दिक आभार व्यक्त गर्दै, हामीले 10 बजे सक्ने भनेको थियो, अलिकति ढिलो भयो, यसका लागि क्षमा माग्दै, अन्तिममा एउटै शब्द क्षमा भन्ने रहेछ, क्षमा माग्दै कार्यक्रम अन्तिम सकिएको अनुरोध गर्दछु।